गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। माउन्टेनको आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको चहल पहल बढेको छ। बिस्तारै स्थानीय तहको निर्वाचनको माहौल बढ्दो छ र स्थानीय तहमा स्थानीय तहका निर्वाचनको सन्दर्भमा गाउँ टोल टोलमा छलफल सुरु भएको छ र चर्चा सुरु भएको छ। त्यसकारण बिस्तारै हेर्दाखेरि वैशाख 31 गते जब सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गर्यो तब त्यस पछाडि स्थानीय तहको निर्वाचनको माहौल बढ्दै गएको छ। तर पनि यहाँ सबै मेचीदेखि महाकालीसम्म र सातै प्रदेशमा स्थानीय तहको निर्वाचनको सम्भावना छ त भन्ने केही संशय पनि देखिँदै आएको छ। प्रदेश नम्बर 2 मा मधेस केन्द्रित राजनीति गर्दै आएका मधेशी मोर्चा आबद्ध दलहरूले प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचनलाई हुन नदिने चेतावनी दिँदै आएका छन्। संविधान संशोधन जुन विषय राखेका छन् उनीहरूले नयाँ संविधानमा आफ्ना माग सम्बोधन नभएको भन्दै मधेस केन्द्रित दलहरूले आन्दोलन गर्दै आएका छन् र संविधान संशोधन मार्फत आफ्ना मागलाई सम्बोधन गर्नु पनि मधेशी मोर्चाको अडान रहेको छ। यही बीचमा सरकार निर्वाचनको तयारीमा जुटेको छ। प्रमुख राजनीतिक दलहरू बिस्तारै बिस्तारै निर्वाचनमा जुट्दै गएका छन् भने मधेशी मोर्चा कहीँ कतै अलमलमा त परेको छैन भन्ने सङ्केत पनि देखिएका छन्। आज हामी संविधान संशोधन, स्थानीय तहको निर्वाचन र स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन कतिको सान्दर्भिक भइरहेछ र कतिको वैज्ञानिक देखियो र कतै यसले स्थानीय पुनर्संरचना आयोगको सङ्ख्याले हामी स्थानीय तहमा जति धेरै अधिकार दिँदैछौँ र उति धेरै समस्या त निम्त्याउँदैन भन्ने सङ्केतहरू अथवा ती किसिमका घटनाहरू पनि देखिएका छन्। ती विषयमा पनि केन्द्रित भएर हामी छलफल गर्दैछौँ, किनकि स्थानीय तहको निर्वाचनको माहौल बिस्तारै बढ्दै गएको छ र त्यो सँगसँगै स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन कहीँ कतै अलि वैज्ञानिक भएन भन्ने गुनासाहरू पनि सुनिरहेको अवस्था छ। त्यसमा पनि आज हामी छलफल गर्नेछौँ र समग्र हामी सातवटै प्रदेशमा निर्वाचनको माहौल साँच्चै बढेको हो त र त्यहाँका जनता के भन्छन् र स्थानीय तहको निर्वाचनका विषयमा जनप्रतिनिधिहरूको भनाइ के छ र नेताहरूको निर्वाचनको तयारी कस्तो छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर निर्वाचनलाई अलिक बढी केन्द्रित भएर केलाउने प्रयास गर्नेछौँ र स्थानीय तहको निर्वाचन हामी यस्तो अवस्थामा गर्दैछौँ किनकि नयाँ संविधान घोषणा पछाडि हामी 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचनतर्फ जाँदैछौँ, जहाँ नयाँ संविधान अनुसार सङ्घीय अवधारणा अनुसार हामी अब केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणालीतर्फ जाँदैछौँ र त्यसतर्फ उन्मुख भइरहेका बेलामा हामी कति वैज्ञानिक रूपमा हामी स्थानीय पुनर्संरचनालाई तयार गर्दैछौँ भन्ने सवाल पनि आज हामी छलफलमा राख्नेछौँ। र त्यो सँगसँगै अब कस्तो खालको हुनुपर्छ स्थानीय तहको उम्मेद्वारको छनौट कसरी गर्नुपर्छ र 5 वर्षसम्मको लागि हुने निर्वाचनमा निर्वाचन गर्दाखेरि जनप्रतिनिधिहरू चुन्दाखेरि कति संयमित भएर चुन्नुपर्छ र कति संयमित हुनुपर्छ र कस्ता खालका मानिसहरूलाई, कस्ता खालका जनप्रतिनिधिहरूलाई ल्याउनुपर्छ र त्यसको लागि मतदाता कति सचेत हुनुपर्छ आदि विषयवस्तुमा केन्द्रित भएर आज हामी पछिल्लो राजनीतिक घटनाक्रम, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण, त्यस पछाडि हुने राजनीतिक समीकरणको चर्चा र त्यो सँगसँगै प्रमुख राजनीतिक दल, सरकारको नेतृत्व गरेका दल र मधेशी मोर्चाको भनाइ पनि समेटेर आज हामी छलफल गर्नेछौँ। निर्वाचनसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँमाझ प्रस्तुत गर्नेछु, त्यसपछि आजको सन्दर्भको बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा।
अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ।
वैशाख 31 गते स्थानीय तहको निर्वाचनको घोषणा भएपछि अहिले बाँकेमा चुनावी चहलपहलको सरगर्मी बढेको छ। ग्रामीण बस्ती, चियापसल एवं सामाजिक सञ्जालहरूमा समेत निर्वाचनको विषयमा बहस हुन थालेको छ।
द्रुतगतिले नेपाली काङ्ग्रेस इलेक्सनको निम्ति गइरहेको छ, किनभने 19 वर्ष भइसक्यो लोकल स्थानीय तहको इलेक्सन नभएको, जनता छटपटाइरहेको छ इलेक्सनको लागि। र तपाईँ के भन्न चाहनुहुन्छ भने मधेसवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा चाहिँ नि इलेक्सनमा नजाने मुड बनाइरहेको बेलामा कसरी चाहिँ तपाईँ इलेक्सनको सोच बनाउनुहुन्छ भन्दाखेरि मलाई कस्तो लागिरहेछ भने उहाँहरू पनि जनताकै पार्टी हो, जनताकै नेतृत्व गर्नुहुन्छ भने अब उहाँहरूमा भएका केही गुनासाहरू, केही समस्याहरू चाहिँ नि उहाँले थाती राखेर पनि चुनावमा आउनुहुन्छ भने।
राजनीतिक दलका स्थानीय नेता तथा कार्यकर्ताहरू पनि निर्वाचन केन्द्रित कार्यक्रमहरूमा जुट्न थालेका छन्।
राज्यले तोकेको निर्धारित मितिमा निर्वाचन गर्नका लागि सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनको माहौलमा होमिन्छौँ र जे ढङ्गले संविधानले निर्माण गरेका स्थानीय निकायका कुरा छन्, गाउँपालिका नगरपालिकाका ती संरचनाहरू निर्माण गर्दै सिङ्गो पार्टी पङ्क्तिलाई अब पार्टी पङ्क्तिको सम्पूर्ण अर्जुन दृष्टि भनेको अब निर्वाचनको दिशातिर हुन्छ र हामी जनताको तहमा गाउँमा निर्वाचनको पक्षमा एउटा माहौल बनाउने गरी नेकपा एमाले अब 15 गतेपछि निर्वाचनको सम्पूर्ण अभियानमा चाहिँ जिल्लामा होमिन्छ।
मधेस केन्द्रित केही दल भने संविधानले सबै वर्गको अधिकारको संरक्षण नगरेको भन्दै संविधान संशोधनपछि मात्र निर्वाचन गर्नुपर्ने बताइरहेका छन्।
पुरा गरी जनताले जुन दिएछ, संविधान सभाले जुन दिएको थियो त्यो म्यान्डेट अनुसार जनताको कामै नगरिकन कसरी चुनावमा जाने, कसरी जनताले अर्को म्यान्डेट त यो विकासको लागि दिन्छ, संविधान संशोधनको लागि त्यो एजेन्डा दिँदैन नि। त्यो त विकास स्थानीय लोकल चुनाव भनेको त विकास काम गर्ने हो, त्यसमा एजेन्डासँग कुनै मतलबै हुँदैन।
जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचनको तयारीलाई तीव्रता दिएको छ। बाँकेमा एक उपमहानगरपालिका, एक नगरपालिका र 6 वटा गाउँपालिकामा 2,49,879 जना मतदाता रहेका छन्। बाँकेमा 134 मतदान स्थल र 136 मतदान केन्द्र तोकिएको छ।
2073 साल असोज मसान्तसम्म 2,40,987 मतदाता हाम्रो चाहिँ भइसकेको अवस्था छ।
निर्वाचनको लागि सुरक्षा योजना समेत बनाइसकेको बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तले जानकारी दिनुभयो।
74 वैशाख 31 गते स्थानीय तहको निर्वाचनको लागि बाँकेमा पनि हामीले तयारी सुरु गरेका छौँ। त्यस अन्तर्गत निर्वाचन कार्यालयले गर्ने तयारी आफ्नो ठाउँमा गरिरहेको छ। यता हामी मतदान केन्द्र निर्धारण गरिसकेका छौँ। जिल्ला प्रशासन कार्यालयमा पनि निर्वाचन सेल गठन गरिसकेका छौँ। शान्ति सुरक्षाको हिसाबले संवेदनशील मानिएका मतदान केन्द्रहरूको वर्गीकरण गर्ने हामी प्रक्रियामा छौँ।
त्यसो त निर्वाचनपछि जनप्रतिनिधि चयन हुने र विकासको कामले गति लिने भन्दै स्थानीय उत्साहित बनेका छन्। माउन्टेन टेलिभिजनका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको माहौल बिस्तारै बढ्दै गएको देखिन्छ, तर त्यस सँगसँगै मधेशी मोर्चा र अन्य केही दलहरू निर्वाचनको पक्षमा उभिरहेको अवस्था छैन र उनीहरूको असन्तुष्टि अझै नयाँ संविधानप्रति देखिँदै आएको छ। संविधान संशोधन पछाडि मात्रै स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने मधेशी मोर्चाको अडान कायमै रहँदा 2 नम्बर प्रदेशमा निर्वाचनको अवस्था कस्तो होला त? आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ र 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचन त हुँदैछ, तर कति सर्वस्वीकार्य हुँदैछ र हामी नयाँ संविधान दिए पछाडिको यो सङ्घीय संरचना अनुसार हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र यसमा पनि मधेशी मोर्चा भन्छ प्रदेशलाई कमजोर बनाएर स्थानीय तहलाई बलियो बनाउँदाखेरि कस्तो हामी सङ्घीय प्रदेशहरू हामी बनाउँदैछौँ भन्ने सवाल पनि मधेशी मोर्चा लगायत केही दलको त्यो किसिमको पनि भनाइ सार्वजनिक भइरहेका छन्। यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ र छलफलमा हामी सोसँग सम्बन्धित राजनीतिक दलका नेताहरूलाई पनि हामीले आमन्त्रित गरिसकेका छौँ। एउटा रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ।
प्रतिनिधि छान्न पाउने अवसर पाएको भन्दै स्थानीयवासी खुसी भएका हुन्। निर्वाचन घोषणासँगै स्थानीय स्तरमा उम्मेद्वारहरूको समेत चर्चा सुरु भएको छ। निर्वाचन भए गाउँमा विकासको पहुँच पुग्नेमा जनताको विश्वास छ। जिल्लाका 3वटा नगरपालिका र 4वटा गाउँपालिकामा राजनीतिक दलहरू चुनावी मुद्दा खोजेर पस्न थालेका छन्। राजनीतिक दलहरूले जितहारको जोडघटाउ पनि गर्न थालेका छन्। स्थानीयवासीहरूका बीच गाउँटोल र चिया चौतारो गफमा समेत चुनावी बहस सुरु भएको छ।
पछि चुनाव भइसकेपछि बाटोघाटो सब जस्तै मानव विकासका कुराहरू धेरै।
पहिलोभन्दा केही सुविधा पाउनै पर्छ। चुनाव नभएपछि हामीले कति दुःख पाइराखेका छौँ र चुनाव भएपछि हामी धेरै सुविधा पाउनेछौँ।
गरेको छ। तर अहिले संविधान यस्तो स्थगित भयो भने, संविधान बनेन भनेपछि, चुनाव घोषणा भएन भनेपछि हाम्रा समस्या जस्ताका तस्तै रहनेछन्। तर हामीले।
राजनीतिक असमझदारीका कारण संविधान कार्यान्वयनमा जटिलता देखिएका बेला स्थानीय तहको निर्वाचनले संविधान कार्यान्वयनमा गति बढाउने जाजरकोटवासीको बुझाइ छ। दलका नेताहरूले समेत गाउँ गाउँमा पुगेर संविधान कार्यान्वयनको पहिलो आधार स्थानीय तहको निर्वाचन भएको बताउन थालेका छन्। 12 राजनीतिक दल दर्ता भएको जाजरकोटमा 79,315 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको मिति घोषणासँगै कार्यालयले कामको गति बढाएको जिल्ला निर्वाचन अधिकारी हरिबहादुर बुढाथोकी बताउनुहुन्छ।
निर्वाचनको तयारीमा चाहिँ लागिरहेको अवस्था छ र अहिलेसम्मको हाम्रो चाहिँ कामको चाहिँ स्पिड कति काम के कति काम भयो भन्नलाई जब यो सरकारबाट सम्पूर्ण कुराको चाहिँ आयोगले माग गरे बमोजिम त्यो प्रतिवेदनहरू प्राप्त भइ नसकेका उनले यो फास्ट ट्र्याकमा चाहिँ निर्वाचन आयोगले काम गर्न सकिरहेको छैन।
निर्वाचन आयोगमा 12 दल दर्ता भए पनि स्थानीय तहको निर्वाचनमा मुख्य राजनीतिक दलहरूको नै प्रतिस्पर्धा हुने स्थानीयको बुझाइ छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाले स्थानीय निर्वाचनमा आफ्नो दलले जित्ने दावी गर्न थालेका छन्। माउन्टेन टेलिभिजनका लागि जाजरकोटबाट सरस्वती गिरीको रिपोर्ट।
गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ सरकारले वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचनको सन्दर्भमा केही राजनीतिक मतभेद अझै बाँकी छ र त्यो मतभेदलाई चिरेर वैशाख 31 गते 7वटै प्रदेशमा स्थानीय तहको निर्वाचनको सम्भावना छ त, र त्यो सँगसँगै जति निर्वाचनको माहौल बढेको छ अन्य प्रदेशमा 2 नम्बर प्रदेशमा त्यति निर्वाचनको चहल पहल किन बढेको छैन र त्यो सँगसँगै प्रमुख राजनीतिक दलले असन्तुष्ट पक्षलाई कसरी समेट्ने र असन्तुष्ट पक्ष पनि आफ्नो मागमा कति लचिलो बन्ने भन्ने सवालमा आज हामी बढी केन्द्रित भएर छलफल गर्नेछौँ। किनकि 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, तर संविधान संशोधनको मुद्दालाई यो विषय फेरि ओझेलमा पनि पर्ने सम्भावना बढ्दो छ। यिनै विषयवस्तुमा कुराकानी गर्न मसँग तीनजना अतिथि हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता एवं सांसद तेजुलाल चौधरी र त्यसैगरी नेकपा एमालेका नेता रामकुमार गेवाली र त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीकी नेत्री महामन्त्री चन्दा चौधरी आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
म चन्दा चौधरीज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु।
निर्वाचनको माहौल त देख्नु भएको छ, बढेको बढै छ त। निर्वाचनमा तपाईँहरू के गर्नुहुन्छ अब? जनता त निर्वाचन चाहियो भन्दैछन्।
अब निर्वाचनको जस्तो तपाईँले भन्नुभयो बढेको बढै छ, त अघि पनि भन्नुभयो 2 नम्बर प्रदेशमा हाम्रो निर्वाचनको केही चहल पहल छैन र जनता चाहिएको चाहिए छैन। तपाईँहरूको भनाइ होला या त अरू केही व्यक्तिको भनाइ होला कि जनताले चाहेको चाहिएछ, तर जुन जनता पीडित छ, जुन अहिले शोषित छ, जुनले अहिले आफ्नो अधिकार पाइसकेको छैन, त्यो जनताको भनाइ के छ भने कि हाम्रो माग जुन छ, जुन हाम्रो मुद्दा छ, त्यसलाई सम्बोधन गरेरै चुनावमा गयो भने अझै बेस हुन्थ्यो। त्यही भएर हामी चाहिँ जनताको तर्फबाट 2 नम्बर प्रदेशको जनता कसैले चाहिएको छैन कि हाम्रो माग बिना, हाम्रो मुद्दा सम्बोधन भएको बिना चुनाव होस्।
दुई नम्बर प्रदेशमा मधेशी मोर्चा भन्दा बाहेक अन्य दलको सक्रियता, कार्यकर्ता, नेता कोही पनि छैनन्।
होइन, छ, छैन भने छैन, काङ्ग्रेस पनि छ, एमाले, माओवादी सबै पार्टी छ, तर त्यहाँको जनताले चाहिएको छैन नि त।
अनि
केही व्यक्तिले चाहिएर र जनतालाई शोषित गरेरै, जनतालाई दबाएरै, जबरजस्ती गोली हानेरै, मारेरै, टाउकोमा सिनामा गोली हानेरै चुनाव गर्ने हो भने त कसैले केही भन्न सक्दैन, होइन? तर जनताको माग जुन छ त्यो पुरा गरेर गऱ्यो भने राम्रो हुन्थ्यो।
यदि निर्वाचनको मिति नजिकिँदै जाँदा, समय घट्दै जाँदाखेरि जनता एकाएक निर्वाचनतर्फ सहभागिता र सक्रियतामा लागे भने त्यसपछि तपाईँहरू के गर्नुहुन्छ?
लाग्दैन, हामीभन्दा जनता बढी छ।
पक्का हो? खैर एकैछिन रोकेँ। गेवालीज्यू, 2 नम्बर प्रदेशमा निर्वाचनको सम्भावना छैन भन्नुभयो उहाँले, तपाईँहरू के देख्नुहुन्छ?
हजुर,
मेची महाकाली अभियानले त तपाईँलाई धेरै पाठ सिकाएको छ।
यो निर्वाचन भन्ने कुरो कसैले हुँदैन भन्दैमा उसको आफ्नो इच्छाको कुरा हो। किनभने 70को निर्वाचन जो संविधान सभाको निर्वाचन भएको थियो त्यसमा पनि गर्नु हुँदैन भनेर बहिष्कार गर्ने दलहरू थिए, अहिले पनि अस्तित्वमा छन्। निर्वाचन त भयो नि। त्यसो भएको हुनाले अब तपाईँले आफ्नो चाहिँ यो कार्यक्रमको सञ्चालनको सुरुमै भन्नुभयो 19 वर्षपछि स्थानीय तहको निर्वाचन सुरु हुँदैछ। 19 वर्ष अगाडि जन्मेको बच्चा अहिले बालिग भइसक्यो, तर हामीले स्थानीय तहको निर्वाचन गर्न सकेनौँ। त्यसका अब अहिले यो सानो बसाइमा त्यो छलफल गरेर सकिने विषय चाहिँ होइन। हामीले संविधान सभाको पहिलो निर्वाचनको लगत्तै अब त्यति बेलाका ठुला भन्ने त्यति बेलाको नेकपा माओवादी, त्यति बेलाको काङ्ग्रेस, त्यति बेलाको एमाले र मधेशी मोर्चा लगायत सबैले स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर त्यो संविधान सभाको अवधि 4 वर्ष रह्यो, संविधान सभा त्यत्तिकै विघटन भयो, स्थानीय निकायको निर्वाचन भएन। अब अहिले दोस्रो संविधान सभाको निर्वाचनपछि पनि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भन्ने प्रतिबद्धता जनाइएको थियो। बिचमा कतिपय कुरा, कतिपय कारणले, कतिपय साथीहरूको, कतिपय पार्टीका नेताहरूको मन मिलेन, त्यो एउटा कुरा हो। तर स्थानीय निकाय निर्वाचन हुन जरुरी छ,
2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुनेमा तपाईँहरू चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
पूर्ण आश्वस्त। किनभने निर्वाचनमा एकदम शान्ति जस्तो कुनै चाहिँ पूजापाठ लगाए जस्तो शान्ति कहिले पनि निर्वाचनमा कहिले पनि भएको छैन, कहिले पनि भयो।
खैर, तपाईँहरू तराई मधेस लोकतान्त्रिक पार्टी हुँदै हुँदैन भन्छ, नेकपा एमाले हुन्छ भन्छ, काङ्ग्रेस मध्यमार्गी बाटो भन्छ।
म फेरि यहाँ थप्न चाहन्छु,
काङ्ग्रेस के भन्छ?
काङ्ग्रेसको यो विषयमा प्रष्ट धारणा के छ कि अहिले नेपालमा चुनाव हुनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिराखेको छ।
मैले तपाईँलाई सिधै सोधेँ, हुन्छ कि हुँदैन, सम्भावना कति छ छैन भन्न खोजेँ मैले।
त्यसै कारणले होइन सम्भावना अहिले हामीले इन्भाइरोमेन्ट 2 नम्बर प्रदेशमा अहिलेको वातावरणमा हुने सम्भावना कम देखिन्छ। तर समय आउँदाखेरि वातावरण जुन किसिमको हुनुपर्ने हो चुनावको, अरू प्रदेशमा जसरी चुनावी वातावरण सिर्जना भएको छ त्यस्तै गरिकन 2 नम्बर प्रदेशमा चुनावी वातावरण सिर्जना हुन सकेको छैन।
किन?
किनभने होइन, त्यसमा नेपाली काङ्ग्रेसको कमजोरी नभनौँ, नेपाली काङ्ग्रेस एउटा मोर्चाको पनि मागलाई सम्बोधन गरेर जानुपर्छ।
तपाईँहरूको कमजोरी।
एकातिर एमाले पनि त्यो कुरामा सहमति गर्ने प्रयासमा अगाडि बढिराखेको छ। त्यसै कारणले दुवैजनाको विन विनको सिस्टममा गयो भने पक्कै पनि वैशाख 31 गते चुनाव हुन सक्छ।
दुवै पक्ष विन विनमा जाने सम्भावना त्यति देखिँदैन। त्यस्तो भएन भने निर्वाचन के हुन्छ?
त्यस्तो भएन भने मलाई गाह्रो के लाग्यो, 2 नम्बर प्रदेशमा यदि सहमति गर्न सक्नु भएन भने अथवा तराई मधेसको व्यक्ति 2 नम्बर प्रदेशमा चुनाव सहमति गर्न सकेन
तपाईँकै एकजना नेता त्यही कुर्सीमा बसेर भन्दै हुनुहुन्थ्यो 2 नम्बर प्रदेशलाई थाती राखेर पनि अन्य प्रदेशमा निर्वाचन गर्न सकिन्छ।
होइन, त्यो नेताको पर्सनल भनाइ हुन सक्छ, तर मलाई विश्वास छैन कि 2 नम्बर प्रदेश छोडेर यो देशमा चुनाव गर्न सक्छ।
अनि तपाईँले तपाईँको पार्टी सभापतिलाई भन्नुभएको छ 2 नम्बर प्रदेशमा निर्वाचन भयो अथवा तोकिए पनि हामी जान सक्दैनौँ भनेर?
हामीले पार्टी सभापति भने मात्र होइन, हामी डेलिगेसन सहित यदि तपाईँहरू सभापति लगायत हाम्रा नेताहरूलाई हामीले नेपाली काङ्ग्रेसमा 27 जना तराई मधेसका साथीहरू बसेर यदि इन्भाइरोमेन्ट बनाउन सक्नु भएन भने, तराई मधेसका माग सम्बोधन गर्न सक्नु भएन भने 2 नम्बर प्रदेशमा चुनाव हुन गाह्रो छ। त्यसको लागि तपाईँहरू इन्भाइरोमेन्ट बनाइदिनुहोस्, वातावरण बनाइदिनुहोस् भन्ने हामीले आग्रह गरेका छौँ।
गेवालीज्यू, तपाईँले सुन्नुभयो त? हो, स्थानीय तहको निर्वाचन हुनुपर्छ। 19 वर्ष भयो, अवस्था कस्तो छ, गाउँको विकासमा कस कसले के के गरे, हिसाब किताब जनताले फेरि गर्नेछन् निर्वाचनमा, तर अवस्था अलिक जटिल छ।
अब यसमा के हो भने स्थानीय तहको निर्वाचन गर्नका लागि वातावरण बनाउनुपर्छ। तेजुजीले भनेको कुरा पनि सही हो। हामी त्यो वातावरण तयारी गर्ने अवस्थामा छौँ। स्थिति के हो भन्दाखेरि कतिपय मान्छेका विचार सिद्धान्त आफ्ना कतिपय चाहिँ बानी व्यवहारहरू पनि हुन्छन्, त्यसको कारणले हुँदै हुँदैन भनेर जुन ठोकुवा गरिँदैछ वास्तवमा त्यस्तो होइन। एउटा कुरा के हो भनेदेखि कतिपय कुराहरू सहमतिमा जाने कुराहरू हुन सक्छन्, जस्तै संविधान संशोधनको कुराहरू आएको छ। कतिपय साथीहरू यो संविधानमा संशोधनको सम्बन्धमा जुन यो सीमाङ्कनको कुरालाई थाती राखेर जाउँ भन्नेमा हुनुहुन्छ, यो एउटा सकारात्मक कुरा पनि हो। एउटा कुरा यहाँनिर के जोड्न चाहन्छु भने सरकारले एकाएक संविधानको संशोधनमा सीमाङ्कनको कुरा जुन अगाडि ल्यायो, यो सरकारले सीमाङ्कन गर्ने, म सुन मैले यहाँनिर जोड्न खोजे मात्रै,
म आउँछु, सीमाङ्कनको विषयमा आउँछु। एकैछिन तपाईँको मेची महाकाली अभियानलाई म जोडिहाल्छु। निर्वाचनको वातावरण बनाउनु पर्छ भन्नुभयो तपाईँले, अनि वातावरण बनाउने बेलामा तपाईँहरू न्यु खोज्न जानुभयो।
न्यु खोजेको होइन। यसको अर्थ तपाईँहरूले चाहिँ के अरे यो तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट त्यस्तो भन्नुभयो भने मैले दुःख मात्र व्यक्त गर्नुपर्ने हुन्छ। किनभने हामीले स्वतन्त्रतापूर्वक आफ्नो पार्टीको प्रचार र त्यस्तो माहौल सिर्जना गर्नकै लागि हामी मेची महाकाली अभियान सुरु गरेका हौँ। यो अभियान तपाईँलाई फेरि म दोहोऱ्याउन चाहन्छु, हामीले धेरै पहिले किसान आन्दोलन, किसान जागरण अभियान हामीले महाकालीबाट सुरु गरेका थियौँ। यो करिब 10 वर्ष पहिलेको कुरा हो। तपाईँहरूलाई कति सम्झना छ? हामीले आफै चाँदनी दोधारादेखि हामीले सुरु गरेका थियौँ भने अहिले पार्टीको तहबाट पार्टीले हामीले
अवस्था 2 नम्बर प्रदेशमा कस्तो अवस्था छ भनेर तपाईँले त आकलन गर्नुभएको छ।
यसो कुरा के हो भने पञ्चायत कालमा पञ्चहरूसँग लड्दाखेरि भागेर गएको भए देशमा बहुदलीय व्यवस्था आउँदैन थियो।
अनि ए त्यसो भए तपाईँहरू 2 नम्बर प्रदेशमा लड्न जानुभएको।
ज्ञानेन्द्रको कालमा सुन्नु न, 2 नम्बर प्रदेश यसो होइन, 2 नम्बर प्रदेशको साथीहरूले पनि के बुझ्नुपर्ने हो भने शान्तिपूर्ण ढङ्गले आफ्नो प्रचार प्रसार अथवा चाहिँ हिँडिरहेको चाहिँ जुन समूह छ, समुदाय छ, त्यसलाई अवरोध गर्नुपर्छ नभनिकनै बाटो चाहिँ नछेकेको भए पनि हुन्थ्यो। त्यहाँ त हाम्रो तर्फबाट कोही अवरोध भएको होइन। उहाँहरूले भनिराख्नु भएको छ नेकपा एमाले कुनै अवरोध गरेको छैन।
तपाईँहरू चाहिँ किन बाटो छेकेर बसेको? लोकतान्त्रिक प्रतिस्पर्धा यदि तपाईँले स्वीकार्नुहुन्छ भनेदेखि सभा सम्मेलन गोष्ठी त गर्न पाउनुपर्छ नै।
त्यो
यो त हामी सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ।
हजुर ठिक छ, तपाईँको भनाइ ठिक छ।
अनि
लोकतान्त्रिक देशमा गणतन्त्र देश भइसक्यो हाम्रो नेपाल, त्यो सभा गोष्ठी गर्न पाउँछ। तर मधेस 2 नम्बर प्रदेश पनि नेपालमै हो कि बाहिर छ, एउटा कुरा। अर्को, जब स्थिति परिस्थिति कुनै गडबड छ या केही छ भने मान्छे अलिकति सोचेर पनि काम गर्छ नि। तपाईँकै घरमा परिवारकैले केही भइपर्दो, केही आकाशमा केही भयो भने त्यो प्रोग्राम सर्छ कि सर्दैन? सार्नुहुन्छ नि केही पऱ्यो भने। त्यस्तै यदि 2 नम्बर प्रदेशमा आन्दोलन चलिरहेको छ, 2 नम्बर प्रदेशको जनता आक्रोशित छ, 2 नम्बर प्रदेशको जनतालाई आफ्नो माग पुरा भइरहेको छैन, त्यति बेलै किन जानु पर्यो त? त्यो पनि हो नि। जस्तो उहाँले एक मिनट, उहाँले भन्नुभयो मधेसमा जान पाउँछ, नजान भनेको होइन, हामीले सबैले जानु पर्छ, हामी पनि पहाडमा जान सक्छौँ, तर माहौल हेरेर देशको स्थिति परिस्थिति पनि हेर्नुपर्छ।
2 नम्बर प्रदेशमा
एक अर्को कुरा जस्तो उहाँले भन्नुभयो कि व्यक्तिगत आनी बानी हुन्छ होइन, त्यो व्यक्तिगत आनी बानी तपाईँको राष्ट्रको लागि चल्दैन नि त। व्यक्तिगत आनी बानी तपाईँको पर्सनल राख्नु, एमालेमा केही व्यक्तिको होला आफ्नो व्यक्तिगत आनी बानी, तर हाम्रो पार्टीमा त्यस्तो छैन।
तपाईँहरूको पार्टी सङ्गठन 75 जिल्लामा त छैन क्यारे, कतिवटा जिल्लामा छ?
हाम्रो 22 जिल्ला हाम्रो मधेसको जिल्लामा हो, 75 जिल्लामा हामी भनेको पनि छैन। मधेस हाम्रो मेची टु महाकाली मधेसको 22 जिल्लामा सङ्गठन छ।
तपाईँहरूको शक्ति नभएको ठाउँमा तपाईँहरूको सभा बिथोलियो भने तपाईँलाई सही हुन्छ?
होइन, शक्ति नभएको ठाउँमा सभा बिथुल्दैन, तर माहौल हेर्नु पर्यो नि। अरू बेला पनि गएको छ नि, अरू बेला एमाले गएको छ कि छैन?
अझ अहिले अझ भन्यो भने व्यवस्थापिका संसदमा अहिले दोस्रो ठुलो दल तपाईँहरूको भन्दा 2 गुणा बढी उहाँहरूको जनप्रतिनिधि त्यहीँबाट छन्।
होइन, भए पनि जति बेला माहौल थियो आए, अहिले गएर त आउँदैन। माहौल थियो त आए।
सिद्धिएको माहौल ग्यावालीज्यू तपाईँहरूको तराईमा, मधेसमा?
अब मैले तपाईँलाई फेरि यहाँनिर उहाँले बोल्दा बोल्दै टोक्न भएन। उहाँले 2 नम्बर प्रदेश आफ्नो पेवा हो भनी ठान्नुहुन्छ भने म केही पनि भन्दिनँ।
तपाईँहरूको
पेवा
पेवा होइन,
पेवा हो?
होइन, म भन्छु त्यो तराईभरि जुन कुरा गरिएको छ यो बेठिक कुरा हो।
पेवा होइन, पेवा
हामीले सबै ठाउँमा कार्यक्रम गरेका छौँ। 2 नम्बर प्रदेशको सप्तरीमा कार्यक्रम गर्दाखेरि हाम्रो तर्फबाट अवरोध भएको होइन। फेरि मैले प्रश्न किन गर्न खोजेँ भने त्यहाँ त्यो खालको माहौल सिर्जना भयो। आनी बानी भनेको मैले उहाँहरूको पनि भनिरहेको छु। तपाईँहरूले एउटा कुरा मैले यहाँ जोड्न खोजेँ कि उपेन्द्र यादवजीले त्यसको लगत्तै भन्नुभएको छ एमाले त्यसमा अवरोध गरेको होइन, सरकारले आफै त्यस्तो गरेको हो भनेर उहाँले भन्नुभएको छ। त्यो तपाईँ उहाँको भनाइ फर्काएर हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले कसैलाई जिस्काएको पनि छैन, हामीले हाम्रो पार्टीको कार्यक्रम गरेका हौँ,
उहाँले यति तपाईँ एकदमै सही सान्दर्भिक कुरा उठाउनुभयो। उहाँले भन्नुभयो एमाले जिस्कायो अनि सरकारले आगोमा घिउ थप्यो। उपेन्द्र यादवले ठ्याक्कै भनेको
हामीले जिस्काएका पनि छैनौँ।
हो, उहाँले जिस्काएको होइन।
हामी त्यो बाटो हिँड्यौँ, हामी कार्यक्रम गर्दै हिँडेका हौँ।
होइन, अब त्यो माहौल थिएन, त्यसलाई जिस्काएको भन्नु या जबरजस्ती भन्नु, जे शब्द जे राख्दा पनि भयो, तर त्यो माहौल चाहिँ त्यति बेलै किन गर्नु पर्थ्यो त्यो कुरा मैले त्यो भने,
होइन, फेरि यहाँनिर अर्को जोड्छु, अर्को के जोड्छु भने जस्तै म्याडमले जो कुराहरू गर्नुभयो नि, यसको मतलब त्यो बाटै नहिँड्ने।
मैले त्यो कुरै भनेन, मैले समय र परिस्थितिको कुरा भनेको।
हाम्रो पार्टीको कार्यक्रम छ, पार्टीका सभासदहरू त्यहाँ हुनुहुन्छ, पार्टी सङ्गठन छ त्यहाँ, अनि त्यहाँ जाँदै नजाने त्यो प्रतिबन्ध कसले लगाउँछ?
यो बाटो तपाईँ होइन, तपाईँको पार्टी छ न छैन भने कसले भनेको छ?
त्यो प्रतिबन्ध त यो संविधान कसैले लगाउन पाउँदैन,
तर त्यो माहौल थिएन त्यति बेला जान, त्यो जबरजस्ती भयो, त्यो मधेसको जनता मर्ने नै हो, आन्दोलन हुन्छ
त्यो प्रतिबन्ध लगाउन पाइँदैन।
होइन, अर्को पार्टीको माहौल छ कि छैन भनेर तपाईँले चाहिँ निर्कुल गर्ने हो र?
भने कसलाई थाहा थिएन? होइन, अर्को पार्टीको माहौल भने होइन, म मधेसको माहौल भनेको।
होइन, उहाँलाई तपाईँ एक ठाउँमा एक स्थानमा तपाईँले रोक्नुभयो, ल ठिकै छ भनेर अर्को स्थानमा पुग्नुभयो, त्यहाँ पनि तपाईँले आक्रमणको प्रयास गर्नुभयो।
जोसँग माग छ, जस्तो कि एमाले अवरुद्ध विरुद्ध गरिराख्नु भएको छ, जस्तो संशोधनमा या हाम्रो मुद्दामा या केमा, त्यो आक्रोश छ जनताको, होइन? हामीले
जनताको होइन, जनताको छैन आक्रोश।
चौधरीज्यू तपाईँ के भन्दै हुनुहुन्थ्यो अहिले?
जनताको छ, जनताको हामीले निर्णय तपाईँ सुन्नुभएछ,
यसो
अह अह
मोर्चाको निर्णय कहिले सुन्नुभएछ? ल सप्तरीमा जाँदैछ यस्तो अवरोध गर्नुहोस् भनेर जनताले गरेको नि। हाम्रो निर्णय आएको छ मोर्चाको, तमलोपाको या कसैको।
त्यो त जनता भनेको कस्तो हुन्छ भन्ने कुरा।
पार्टीको झन्डा बोकेर तपाईँका कार्यकर्ता गएपछि अनि तपाईँ के भन्दै हुनुहुन्थ्यो?
पार्टीको झन्डा बोक्न स्वतन्त्र छ नि, पार्टीको झन्डा त बोकिहाल्छ नि जनताले।
यो कुरामा सबभन्दा पहिले एमाले र बुझ्नुपर्ने के थियो, मैले तराई मधेसका 2 नम्बर प्रदेशमा, तराई मधेसमा अरू पनि ठाउँमा जस्तै सुनसरीलाई पनि उहाँहरूलाई कालो झन्डा देखाएकै हो, विरोध भएकै हो, पश्चिमतिर पनि भएकै हो। तर उहाँहरूको एउटा कुरा के देखियो कि जुन किसिमको तराई मधेसमा जाँदाखेरि जुन किसिमको घोषणा गर्यो, जुन किसिमको उहाँहरूको ढिबीपना देखियो, जुन किसिमको उहाँहरूको वक्तव्यहरूबाट, जुन किसिमको बोलाइहरूबाट तराई मधेसका जनताहरू पक्कै पनि आक्रोश थियो र वातावरण त्यो किसिमको सृजना उहाँहरूको जाने किसिमको सृजना थिएन।
खैर, एकैछिन मैले तपाईँ रोकी फेरि आउनेछु म। छोटो विश्रामपछि तपाईँहरूसँग यिनै विषयवस्तुमा अलिक बढी केन्द्रित भएर छलफल गर्नेछौँ र यो छलफलले सकारात्मक राजनीतिलाई दबाब दिन्छ भन्ने मैले अपेक्षा गरेको छु। एकैछिनको विश्रामपछि तपाईँहरूसँग यही विषय प्रसङ्ग लिएर आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछि नेकपा एमाले सुरु गरेको मेची महाकाली अभियान र त्यसको प्रतिकार र काहीँ काहीँ झडपको अवस्था र अबको राजनीति के हुन्छ भन्ने सन्दर्भमा आज हामी अलि गम्भीरताका साथ बहस गरिरहेका छौँ। तीन दलका तीन नेता हुनुहुन्छ। एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचन र त्यसमा देखेको केही सकस र पक्ष विपक्ष राजनीतिक ध्रुवीकरण र त्यसले मुलुकलाई कहाँ पुर्याउन सक्छ। आज हामी यिनै विषयवस्तुमा बढी चिन्तित भएर छलफल गरेका छौँ र 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको र नयाँ संविधानको पहिलो खुड्किलो स्थानीय तहको निर्वाचनमा सबै पक्ष किन सहमतिमा आउन सकेनन् र 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन के हुन्छ र संविधान संशोधनको विषयलाई कसरी टुङ्ग्याइन्छ भनिन्छ। अहिले संविधान संशोधनको प्रस्तावमा पनि सीमा हेरफेरलाई थाँती राखेर सहमतिको प्रयासको खेल भइरहेको छ र यही बीचमा सरकार परिवर्तनसम्मको पनि चर्चा सुरु हुन थालेको छ। यिनी विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गरेका छौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरी, नेकपा एमालेका नेता रामकुमार गेवाली र त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेत्री एवं महामन्त्री चन्दा चौधरी आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म अब तेजुलाल चौधरीज्यूबाट कार्यक्रम सुरु गर्छु। अब तपाईँले पनि संशय व्यक्त गर्नुभयो, 2 नम्बर प्रदेशमा निर्वाचनको सम्भावना कठिन छ भन्नुभयो। यदि तपाईँको पार्टी निर्वाचनमा होमियो भने तपाईँहरूको अवस्था के रहन्छ, तपाईँहरूको के हुन्छ, तपाईँको राजनीति कस्तो अवस्थामा पुग्छ?
हाम्रो पार्टीले हामीलाई विश्वास छ कि वातावरण नबनाइकन 2 नम्बर प्रदेशमा पार्टीले व्हिप गर्दैन र अगाडि बढ्दैन, विश्वास हो।
त्यो त विश्वास हो तपाईँहरूको। तपाईँको पार्टी सभापति त कुनै पनि हालतमा वैशाख 31 गते निर्वाचन गराउने, स्थानीय तहको निर्वाचन सकेपछि सरकार परिवर्तन गर्ने र आफू सत्तामा पुग्ने भनेपछि तपाईँहरूको माग त
हाम्रो पार्टीले 31 गतेको त्यो निर्वाचनलाई हाम्रो दुई मत छैन, हामीले हाम्रो पार्टीको तर्फबाट दुई मत छैन र अहिले टाइम पनि छ। हामीलाई विश्वास छ कि मोर्चा र एमालेको साथीलाई ल्याएर यो निर्वाचनमा जानुपर्छ भने हामीले सहमतिको आधारमा निर्वाचनमा जानुपर्छ भन्ने मान्यता छ र हाम्रो पार्टीले यदि 2 नम्बर प्रदेशमा निर्वाचनमा तराई मधेसका समस्या समाधान नगरिकन, सहमति नगरिकन, उहाँहरूको केही कुराहरूको जुन अहिले अगाडि छलफलमा आइरहेको कुराहरू अगाडि बढाउन सकेन भने 2 नम्बर प्रदेशमा हाम्रो पार्टीले सम्भव देखिरहेको छैन, देख्दैन।
निर्वाचन सम्भव देखिँदैन। अनि व्यवस्थापिका संसदको ठुलो दल नेपाली कङ्ग्रेस अझै भन्नुहुन्छ लोकतन्त्रको त तपाईँहरू सबैभन्दा ठुलो हिस्सेदार पनि दाबी गर्नुहुन्छ, तर समस्यामा कहिले पनि तपाईँहरू सहजताको लागि त्यो प्रयास गर्नुहुन्न, किन?
होइन, हाम्रो पार्टीले त्यो कुरामा सहजताको लागि अगाडि बढाउनका लागि
खोइ त तपाईँले भन्नुभयो एमाले र मधेसी मोर्चालाई दोष दिनुभयो, त्यसको सहजकर्ता तपाईँहरू बन्न सक्नुहुन्न?
होइन, सहजकर्ताको रूपमा नेपाली काङ्ग्रेस हिजो र आज केन्द्रीय कमिटी पनि बैठक व्यापक रूपमा चलिरहेको छ। यो विषयमा पनि व्यापक रूपमा छलफल भइराखेको छ।
केन्द्रीय कमिटीको बैठक चलेको छ, तपाईँहरूको गुटगत राजनीतिमै झगडा भइरहेछ।
होइन, त्यो छैन, झगडा भन्दा पनि अहिलेको यो स्थानीय निर्वाचनको हाम्रो तयारी अगाडि भइराखेको छ।
पौडेल पक्षले देउवा पक्षलाई आरोप लाउने भन्दा बाहेक बैठकमा केही पनि सुनिएको छैन।
सुन्नु, हाम्रो तयारी स्थानीय निर्वाचनको हामी तयारीमा अगाडि बढिराखेको छौँ। केन्द्रीय कमिटीको निर्देशन आइसकेको छ स्थानीय चुनावमा जानको लागि, तर त्यो सँगसँगै हामीले केन्द्रीय कमिटीलाई र सभापतिलाई, नेताहरूलाई हामी आग्रह गरिरहेको छौँ कि तपाईँहरू 2 नम्बर प्रदेशमा चुनाव गराउनुहोस्, गर्नुपर्छ, हाम्रो पनि धारणा छ, तर वातावरण बनाइदिनुहोस् र तराई मधेसका समस्याहरूको जुन किसिमको डायलग चलिरहेको छ,
तपाईँले भनेको वातावरण कस्तो बन्नुपर्छ? तपाईँहरू त तराई मधेस लोकतान्त्रिक पार्टी अथवा मधेसी मोर्चा राखेको माग 100% हुनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्न।
होइन, 100% अहिलेको जुन संशोधनमा संसद प्रस्ताव भएको छ, संसदमा पेश भएको जुन प्रस्ताव छ, त्यो प्रस्ताव कम्तीमा पेश भएर अगाडि बढोस् र पास होस् भन्ने हाम्रो चाहना भयो।
अनि
यदि मोर्चासित सबै दल
त्यो पास भयो भने तपाईँको विचारमा मधेसको समस्या हल हुन्छ?
यो पास भयो भने मधेसको समस्या 99% समस्या समाधान हुन्छ भनेर हामीलाई विश्वास छ र ग्यारेन्टीको साथमा हामी भन्छौँ सबै
चन्दा चौधरीज्यू, 99% समस्या हल हुने विषयमा तपाईँहरू किन चाहिँ अड्केर बस्नु भएको छ, किन अड्काउँदै हुनुहुन्छ?
होइन, जस्तो उहाँले भन्नुभयो कि संसदमा जुन पेश भएको छ संशोधन प्रस्ताव, त्यो संशोधनै भएको छैन भने कसरी 99% के अरे सफल पास भयो भने उहाँले भन्नुभयो, जस्तो हाम्रो संहिता छ, नागरिकताको मुद्दा छ, भाषाको जे पनि हाम्रो जुन पोइन्टगत सहमति भएको छ त्यो सबै पुरा
पास भयो भने
तपाईँहरूको यो सङ्घीयता, नागरिकता, भाषा, सीमा हेरफेर तपाईँहरू पनि स्पष्ट भएको देखिँदैन।
भएपछि मात्रै हो। हजुर, अस्पष्ट छ। किन अस्पष्ट छैन? जस्तो कि अहिले अब काङ्ग्रेसमा भनौँ न हुनुहुन्न गिरिजा कोइरालाजी, उहाँसँगै भइसकेको बुँदा हो, 2064 साल फागुन 16 गते भएको सहमतिलाई अहिलेसम्म कार्यान्वयन नगर्ने कस्तो हुनुहुन्छ त यहाँको नेताहरू?
स्पष्ट हुनुपर्ने त तपाईँहरू अस्पष्ट हुनुभयो क्या तपाईँहरू पनि।
हामीले नयाँ माग मागेकै होइन नि त। हाम्रो 2064 साल फागुन 16 गते गिर्जा कोइरालाजी, प्रचण्डजी, माधव नेपालजी, ओलीजी सबै, बाबुराम भट्टराई सबैको साथमा भएको बालुवाटारमा सहमति र कार्यान्वयन भएको छ कि यो सुन्नु न, यो मुद्दालाई यो त्यही त, यो मागलाई संविधान सभाबाट सम्बोधन गर्ने हो।
ती विषय सबै सहमति हुने भएको त पहिलो संविधान सभाको निर्वाचन किन ध्वस्त हुन्थ्यो?
त्यही भएर मधेशी मोर्चाको आन्दोलन रोकेर संविधानमा चुनावमा गएको हो। र चाहिएको हाम्रो छ नि बुदागत सबै छ नि, संहिता मेन हाम्रो पोइन्ट संहिता हो।
तपाईँलाई ठ्याक्कै चाहिएको चाहिँ के हो? अनि मुलुक त सङ्घीय मुलुक भइसक्यो भने नयाँ संविधानले त किटानै गरिसक्यो, लेखिएको छ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक भनेर।
जुन संहिता सङ्घीय मुलुक भयो तर काट्यो किन? ठिक छ, तर 2 नम्बर प्रदेशमा तपाईँको 3टा जिल्ला काट्ने के जरुरी छ?
अनि
झापा, मोरङ, सुनसरी किन छैन? कञ्चनपुर, कैलाली किन छैन? त्यहाँ किन काट?
समतल भूभाग जति तपाईँलाई चाहियो, अनि त्यहाँका जनतालाई हामीलाई चाहिँदैन भन्दैछ नि त।
बस हामीलाई जुन हामीले केही को जनताले
फेरि झापा मोरङ सुनसरीका जनता हामी 2 नम्बर प्रदेशमा बस्न इच्छुक छैनौँ,
होइन, त्यो केही जनता उस्काएको जनताले होला भनेको, सबै जनताको त्यो माग छैन होइन।
तपाईँलाई पनि उस्काएको भन्छन्।
किन भन्छ? गरोस् न त, तपाईँले सोधेर जानु न, तपाईँको इन्टरभ्यू लिनु न जनताहरूको, तपाईँको मिडिया लिएर जानु, थाहा हुन्छ। हामीलाई थाहा हुँदैन। चल नेपाली काङ्ग्रेस, एमाले, माओवादी या मधेशी मोर्चा सबलाई छोडिदिनु, तपाईँहरू इन्टरभ्यू लिनु न, कति प्रतिशत जनता आउँछ तपाईँको पक्षमा।
चौधरीज्यू, झापा मोरङ सुनसरी 2 नम्बर प्रदेशका जनताले मागेका हुन्?
अब त्यहाँको भाषा हेर्दाखेरि त्यहाँको जनताहरूको चाहना 2 नम्बर प्रदेशमा सबैको छैन। मैले आफूले पनि त्यही एरियाको पूर्व एरियाकै भएको नाताले केही मधेसीका साथीहरूको, तराईतिरको अलि मधेसतिरको साथीहरूको चाहना केही 2 नम्बर प्रदेशमा जाउँ भन्ने चाहना छ, तर धेरै जसोको चाहना 2 नम्बर प्रदेशमा छैन। बरु अरू जिल्लाहरू उतातिर गएर बरु तिनवटा तराईमा तिनवटा प्रदेश भइदियो भने अथवा पहाडबाट मोरङ, झापा, सुनसरी, सप्तरी, सिराहा, उदयपुर यसो एउटा प्रदेश,
उदयपुर, सिन्धुली, मकवानपुर।
यसरी एउटा प्रदेश पूर्वतिर भइदियो भने त्यो उनीहरू बढी खुसी छ। तर अहिलेमा 2 नम्बर प्रदेशमा सबै साथीहरू 1 नम्बर प्रदेशको तिनटै जिल्लाको हामीले हेर्दाखेरि बुझ्दाखेरि उनीहरू सबैजना त पक्षमा छैन, तर मधेसीहरूको
अनि तपाईँले मात्रै देखेर हुन्छ त नि, त्यहाँका जनताले पनि, त्यहाँको जनताको भावना पनि बुझिदिनु पर्यो।
अनि एउटा कुरा म भनौँ, जनताले जुन चाहिएको छ त दिएको छ।
भन्नुहोस् त।
अहिले त्यो नेगेटिभ कुरा चाहिँ ठिक छ, केही जनताले भनेन भने त्यो जनताले चाहिएको छैन, जनताले चाहिएको छैन। तर जुन जनता आन्दोलन गर्यो, जुन जनता हाम्रो सैकडौँ मान्छे गोली खाएर मरिसक्यो छाती र सिनाम र टाउकोमा, त्यसको लागि के गर्यो त? त्यसको लागि खोइ बोलेको
तर जहाँ तपाईँले दाबी गर्नुहुन्छ पोलिटिक्सको, त्यो ठाउँमा हिजो म हेर्दै थिएँ एमालेको मेची महाकाली अभियान पनि त्यति नै जनता देख्थेँ। हिजै अस्ति देख्दै थिएँ म नयाँ शक्ति पार्टीका डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको सभामा पनि म त्यत्तिकै सङ्ख्यामा जनता देख्थेँ। अब कसको जनता दाबी गर्ने हामीले?
कसको? अनि तपाईँ हिजो हेर्नु भएन श्रद्धाञ्जली सभामा? हाम्रो हिजो सप्तरीमा भएको श्रद्धाञ्जली सभामा केही थिएन, केही जनता थिएन, लाखौँ लाख जनता थियो, मधेसी जनता, लाखौँ लाख जनताको उपस्थितिमा तपाईँको श्रद्धाञ्जली सभा भएको छ। बाबुराम भट्टराईजीको एमालेकोमा देख्नुभयो मधेसी मोर्चाको जनता छैन त्यहाँ?
गेवालीज्यू, तपाईँहरूले मधेसी मोर्चालाई किन त्यति धेरै कम आकलन गरेको? शक्ति त हो नि त।
कम आकलन गरेको होइन। अब उहाँको चन्दाजीको मलाई कुरा सुन्दाखेरि के लाग्छ भने त्यो प्रदेश भनेको हाम्रो मात्रै हो, त्यो अरू प्रवेश गर्नु हुँदैन भन्ने खालको भाव मैले बुझ्छु।
हो होइन
होइन, त्यो भने कि मैले
त्यस्तो गरेर
रे त नि।
सुरुमै भने नि, तपाईँ भाव बुझ्ने कि आवाज बुझ्ने?
म एउटा भनौँ, सुन्नुहोस्। अब तपाईँको कुरा के छ भनेखेरि हामीले चाहिँ के मेची महाकाली जुन अभियान गऱ्यौँ नि, मेची महाकाली अभियान गर्दाखेरि सप्तरीमा जुन घटना भयो दुःखद हो, त्यो हुन हुँदैन थियो।
भावले हुन्छ कि आवाजले हुन्छ? तपाईँलाई मैले भने नि, कोही जान सक्छ
र अब त्यहाँको हाम्रो नेताहरूलाई सखा पार्ने गरी लाठी बन्दुक गोली छर्रा लिएर आएको मान्छे पक्रेको सब देखाएको छ। सरकारले त्यसलाई नियन्त्रण गर्दाखेरि अलिकति के भयो त्यो त हाम्रो तर्फबाट कहीँ जिस्काइएको पनि छैन। नम्बर 1, हामीले 16 र 17 गते बर्दिवासमा कार्यक्रम गरिरहेका छौँ, पार्टीको नेताहरू जाँदै हुनुहुन्छ,
तपाईँहरू फेरि 2 नम्बर प्रदेश जाँदै हुनुहुन्छ क्यारे होइन? तर
जानु पर्यो नि। 2 नम्बर भने कसैको चाहिँ के अरे मतलब पेवा त होइन, किनभने हाम्रो धेरै सभासदहरू त्यहाँबाट जित्नु भएको छ, नेताहरू त्यहाँबाट जित्नु भएको छ, फेरि यसपल्ट मात्रै जितेको होइन। अब एउटा कुरा मलाई अलिकति यहाँ भन्न गाह्रो के परिरहेको छ भने उहाँले चाहिँ कैलाली कञ्चनपुरको कुरा पनि जोड्नुभयो चन्दाजीले, झापा मोरङ सुनसरीको कुरा पनि जोड्नुभयो। झापा मोरङ सुनसरीको जनताले हामी अलग भइजाउँ भनेका छैनन्। कैलाली कञ्चनपुरको जनताले हामी अलग भइजाउँ भनेका छैनन्। म तपाईँलाई टिकापुरको घटना चाहिँ सम्झाउँछु। त्यहाँ गएर उचाल्ने मान्छे को? त्यहाँको त्यही टिकापुरको, त्यही कैलालीको अथवा त्यहाँको कञ्चनपुरको कुन चाहिँ मान्छेले नेताले चाहिँ के अरे भाषण गरेर मतलब यस्तो गरौँ भनेर उत्तेजित भाषण कसले गर्यो?
तपाईँले राजेन्द्र महतोको भाषणलाई सङ्केत गर्नुभएको होला।
जरुर कुनै मान्छेहरू कुनै ठाउँमा ठिक छ, आफ्नो कुनै ठाउँमा आफ्नो चाहिँ एउटा केही होला पार्टीको कार्यक्रम, त्यहाँ राजेन्द्र महतो पनि हुनुहुन्छ, यो अमरेश कुमार सिंह पनि हुनुहुन्छ।
तराई मधेस सबै हुनुहुन्छ, मधेसबाट राजनीति, मधेस केन्द्रित राजनीति गर्नेहरू।
हो, मधेस केन्द्रित राजनीति गर्ने भन्ने जस्तै अमरेश कुमार त भने त नेपाली काङ्ग्रेसको सभासद पनि हो। उहाँ गएर जुन कुरा मतलब कहिलेकाहीँ कस्तो हुन्छ भने जनतालाई उत्तेजित बनाउने, मान्छेलाई एकदम के भड्का भन्छ नि, त्यो अतिवादमा चाहिँ लिएर जाने प्रवृत्ति।
तपाईँहरूको राष्ट्रवादलाई पनि सबैले अतिवाद भनिरहेछन् नि।
अब त्यो कसैले भन्न सक्छ? हामीले यो संविधानको रक्षाको लागि यो संविधानमा भएका, संविधान सुन्नु न,
सबै ठाउँमा राष्ट्रवादको आँखाले हेरेपछि समस्याको हल हुन्छ त नि।
संविधानमा भएका कुराहरूलाई लागू गर्ने सन्दर्भमा
संविधान संशोधनका विषयलाई पनि तपाईँहरू राष्ट्रवादसँग जोडिदिनुहुन्छ, त्यो जनताको माग हो नि त।
सुन्नु न, हामीले जुन संविधान वास्तवमा यो कसरी चाहिँ बिग्रियो भनेपछि मूलत नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले र मधेसी मोर्चाको, अब सबै मधेसी मोर्चा सबै भन्न सकिँदैन, मधेस केन्द्रित दलहरू सबै उत्तेजना फैलाउँछन् यो म भन्दिनँ, त्यो भनेको पनि छैन। र अर्को कुरा चुनावको कुरा गर्नुहुन्छ भने यो अहिले जतिपट्टि भेटघाट आदि इत्यादि टीका लगाउने, पार्टी प्रवेश गराउने जुन जुन गर्नुभएको छ मधेस केन्द्रित साथीहरूले, त्यो पनि चुनावकै माहौल बनाएको हो। उहाँले भन्दाखेरि चुनाव बहिष्कार भन्नुभएको छ, हामी मान्दैनौँ भन्नुभएको छ, तर चुनावी वातावरण सिर्जना भइरहेको छ, त्यति मात्र होइन। करेन्ट गर्नुभएको छ, दल पनि दर्ता गर्नुभएको छ।
दल पनि दर्ता गर्नु भएको छ भनेर तपाईँले भन्नुहुन्छ।
अर्को कुरा म तपाईँलाई भन्छु, यो चाहिँ म्यादी प्रहरीमा, यो त हिजोको कुरा हो नि,
भर्नामा मधेसी मूलका युवाहरूको लाइन लागेको छ।
युवाहरूको सबभन्दा बढी भर्ता, सबभन्दा बढी।
म एकैछिनपछि आउँछु तपाईँसँग।
त्यसो भएको हुनाले उहाँहरू पनि चुनावमा चाहिँ लाग्नुभएको छ।
घटनाक्रमले त तपाईँहरू मात्रै जनता एकातिर नेता अर्कोतिर हुने सम्भावना बढ्यो है।
कस्तो भन्नुभयो, नेता एकातिर
जनतालाई निर्वाचन चाहिएको छ, नेतालाई चाहिएको छैन भन्ने सङ्केत देखिन्छ नि घटनाक्रमले त।
छैन, त्यो म सुरुमै भने नेतालाई चाहिए होला, बरु जनतालाई चाहिएको छैन। माग नसम्बोधन भएसम्म नेतालाई के भनेको छ सुन्न, समाचार
तपाईँले हिजो एउटा समाचार तपाईँले देख्नुभयो, म्यादी प्रहरीमा मधेसी युवाहरूको लाइन तपाईँले देख्नुभयो, तस्बिर दृश्यहरू देख्नुभयो, लामै लाइन देखाएको थिएँ मैले त।
ठिक छ, लाइन छ त किन मधेसी युवाको पनि त अधिकार छ नि, नआउने
अनि होइन, मैले त्यसो भन्न खोजेको होइन,
यो
होइन, त्यो
त्यो भनेको
ठिक कुरा हो,
लाइनले चुनावको
निर्वाचनमा
त्यो ठिक कुरा हो भन्छु म।
त होइन, त्यो लाइनले चुनावलाई त केही रोक्ने या छेक्ने यो छैन नि त। जुनको माग पुरा छैन त्यो नै हुँदैन।
चुनावमा मधेसी युवाहरूको सहयोग हुन सक्छ नि त, तपाईँले होइन भन्दाखेरि।
किन हुँदैन, कसरी हुन्छ? त्यो युवा पनि चाहिरहेको छ कि हाम्रो माग, युवाहरू झन् चाहेको छ कि जुन हाम्रो सहमति भएको छ, सम्झौता भएको छ 2064 सालमा, त्यहीदेखि लिएर अहिलेसम्म हामी एकछिन लडिरहेको छौँ।
मैले भन्न खोजेको मधेसी युवाहरू निर्वाचन गराउनको लागि म्यादी प्रहरीमा भर्ना हुँदैछन्,
छैन, भर्ना भयो त त्यो के अरे चुनावकै लागि भयो होइन नि त, चुनावको प्रयोजनको लागि खटाइयो होइन, तर उहाँलाई के अरे चुनाव गर्नै पर्छ भन्ने छैन नि त।
त्यो त चुनावकै प्रयोजनको लागि हो नि त। कि चुनाव भड्काउनको लागि हो कि तपाईँले खटाएको?
अब त्यो भर्काउनको लागि किन खटाउने, हुँदै हुन्न त भर्किन्छ कसरी?
खै म आउँछु
म यो कुराहरूमा नि
एक कुरा, एउटा कुरा तपाईँ के अरे 2 नम्बर प्रदेशमा मैले सुरुमा पनि भने, अहिले पनि भन्दैछु, तपाईँहरू धेरै कुरा गर्नुहुन्छ, कञ्चनपुर के भयो, कैलाली के भयो, यो आन्दोलन भयो, कञ्चनपुरको घटना भयो, सप्तरीको घटना भयो, यो सबै भयो, यो त गयो, अब के हुने, हुने के, त्यसमा आउनु के गर्ने, अब के गर्ने हो?
तपाईँसँग। अब सहमतिको राजनीति गर्ने।
सहमति कहिलेसम्म? 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, कतिसम्म? आफ्नो पेवाको आफ्नो व्यक्तिगत सोचमा सबै नेता लाग्नुभएको छ। मेन मेन चाहे जोसुकै पार्टीको होस्, यहाँ 3 दलमा मैले भन्दैछु, माओवादी, नेपाली काङ्ग्रेस र एमाले। उहाँहरूले सुन्नु न, उहाँहरूले चाहे भने,
तर मधेसबाटै प्रतिनिधित्व गर्ने तपाईँभित्र मोर्चाभित्रकै नेताहरू के भन्छन् म भनिदिउँ, सबभन्दा बढी नातावाद र आफन्तवाद महन्त ठाकुरको पार्टीमा छन्।
हजुर भन्नु होइन, यहाँ नातावाद र आफन्तवादको कुरा आएन नि त। मैले राष्ट्रको कुरा गर्दैछु, म देशको कुरा गर्दैछु, म देशको कुरा गर्दैछु, म यहाँ नातागोताको कुरा गर्न आएको होइन।
त्यो पनि राजनीतिमा जोडिन सक्छ। खैर मैले त्यो कुनै आज आक्षेप लगाउन खोजेको होइन।
सुन्नु न, यहाँ माग के छ, यहाँ समस्या देशको समस्या, तपाईँ सुन्नु एक मिनट मात्रै, यो देशको समस्या कसरी समाधान हुन्छ र कसरी नयाँ निकास लिन्छ देश र जनता कसरी सुखी हुन्छ, त्योतिर लाग्नुपर्ने हो एउटा कुरा। अर्को कुरा, जो नेताहरूले अहिले गरिराख्नु भएको छ कि यो हुँदैन त्यो हुँदैन, उहाँ के हजारौँ हजारौँ लाखौँ साल प्रचण्डजी र एक केपी ओलीजी या मोहन ठाकुरजी या के अरे शेरबहादुर देउवाजीले हेर्ने हो, अरू पनि युथ आउँछ। मन परेन भने फेरि चेन्ज हुन्छ, 200 वर्षपछि 50 वर्षपछि हुन्छ कि हुँदैन?
पक्कै पनि। पक्का निश्चय।
अहिले मधेसीलाई किन ताकी ताकी गोली हान्ने, किन ताकी ताकी टाउकोमा छातीमा गोली हान्ने मार्ने आफ्नो माग माग्दाखेरि, त्यो कुरा हो कि त्यसमा जाउँ न, त्यो बितिसक्यो नेगेटिभ कुरा नगरौँ होइन, त्यसमा जाउँ, क्लियर गरौँ, हाम्रो सहमतिलाई पुरा गरौँ, बस त्यति हो।
मैले यही सवाल, तपाईँकै यही सवाल म कङ्ग्रेसका जनप्रतिनिधिहरूलाई सोध्छु। तपाईँहरू सत्तामा पनि हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ, तपाईँकै गृहमन्त्री हुनुहुन्छ, तपाईँ सप्तरीको, अनि सप्तरी जनतालाई किन त्यो ताकी ताकी टाउको र छातीमा गोली हानेको?
सप्तरी घटना दुःखद घटना मान्नुपर्छ र यसमा सबभन्दा दोष मैले एमालेकै साथीहरूलाई दिन चाहन्छु, साथीहरूलाई नेताहरूलाई दिन चाहन्छु।
एमालेका साथीहरू त तपाईँकै पार्टीका नेता गृहमन्त्रीलाई दिइरहेछन्।
सुन्नु मेरो कुरा होइन, दिन चाहन्छु, किनभने सप्तरीको घटना वातावरण 2 नम्बर प्रदेशको वातावरण त्यहाँको सिडिओ साहबले, त्यहाँको गृहमन्त्रीले, त्यहाँको एसपीले हरेक नेताहरूलाई, उहाँका नेताहरूलाई जानकारी, हामी पनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा सिडिओ साहब कहाँ, एसपी कहाँ के छ सप्तरीका एमालेको साथीहरू आउँदै हुन्छ, वातावरण के हुन्छ भनेर हामी पनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा सम्पर्क गरेर तपाईँहरू वातावरण मिलाउनुहोस् कुनै पनि हालतमा भनेर हामीले बारम्बार भन्यौँ। तर उहाँहरूलाई पनि हामीले साथीहरूबाट तपाईँहरू अलिकति केही पोस्टपोन गर्नुहोस्, केही यता छोडेर पछि गर्नुहोस्, अहिले इन्भाइरोमेन्ट सप्तरीमा छैन। तर दुर्भाग्यवश के भइदियो भन्दाखेरि आर्मीहरू, पुलिसहरू र सशस्त्रहरू, आर्मी त थिएन, सशस्त्र र पुलिसहरू थुप्रै हुँदाहुँदै पनि र जनताहरू, हामी प्रत्यक्ष घटना त्यहाँबाट हामी हेरिरहेको थियौँ, जनताहरू सोचेभन्दा बढी थिएन, 500 भन्दा बढी जनताहरू त्यहाँ थिएन। त्योभन्दा बढी जनताहरू के थियो त पुलिसहरू र सशस्त्रहरू बढीभन्दा बढी थियो। जब प्रोग्राम सिद्धिने बेलामा उनीहरू आक्रमण गर्ने भन्ने कुरा जुन बहाना लगायो, हामीलाई त्यति कन्ट्रोल गर्नु पर्थ्यो र जुन पुलिसको नियम थियो, के अरे आर्मीहरूको जुन नियम हुन्छ घोडाभन्दा माथि लगाउनु पर्ने गोली, त्यो नलाइकन छातीमा टाउकोमा लगायो भने सरासर यो देशको हाम्रै पार्टीको गृहमन्त्री भए तापनि होइन, हामी सोध्यौँ, हामीले डेलिगेसनै गयौँ होइन, हामी त्यो घटना घटेकै भोलिपल्ट हामीले डेलिगेसनमा गयो तराई मधेसका साथीहरू, यो घटना सरकारको गल्तीले भएको हो, अब दोष त सरकारले लिनुपर्छ हामीले भनेकै हो, तर जुन किसिमको घटना हुनु नपर्ने घटना त्यो हामीले मोर्चाको हटबन्दीले गर्दा, दुईजनाको हटबन्दीले गर्दा सप्तरीमा घटना घट्यो, त्यो अहिले पनि दुखित छौँ र त्यसको लागि।
तपाईँले आफ्नो पार्टीको गृहमन्त्रीलाई तपाईँले सोध्नु भएन? के भन्नुभयो उहाँले?
दोस्रो कुरा मैले तपाईँकै अहिले भर्खर हाम्रो एमालेको साथीले रामप्रसादजीले कुरा गर्नुभयो, पश्चिमतिरको थारूहरूको कैलाली र कञ्चनपुरको थारूहरूको चाहना त्यो प्रदेशमा पक्कै पनि होइन, उनीहरूको चाहना 5 नम्बर प्रदेशमा हो। उनीहरूको चाहना, किनभने म पनि कैलाली कञ्चनपुर र थारूको नाताले मैले घुमेको छु, मैले गएको छु, त्यहाँको चाहना उनीहरूको बाध्यता, जब त्यहाँका थारूहरूले केही नगर्न सकेपछि घटना पनि, त्यो घटना पनि घटेको घटना दुःखद घटना हो होइन। त्यसै कारणले त्यो अहिले पनि उनीहरूको चाहना इच्छा 2 नम्बर के अरे 7 नम्बर प्रदेशबाट 5 नम्बर, र मैले आग्रह गर्न चाहन्छु एमालेका साथीहरूलाई र तपाईँहरू र नेपाली काङ्ग्रेसको सहमति अनुसारको पहिले 9 बुँदे एउटा प्रस्ताव पेश भएको थियो, त्यसमा प्रस्तावमा समर्थन प्रस्ताव तपाईँको एमालेको थियो र समर्थन नेपाली काङ्ग्रेसमा संसदीय के अरे संविधान सभामा पेश भएको, त्यसमा भइदियो भने मलाई अहिलेसम्म विश्वास
त्यसमा असमर्थन चाहिँ नेकपा माओवादीको थियो, एकीकृत माओवादीको थियो तत्कालीन।
त्यतिखेर नेकपा एमालेको थियो, अहिले आएर त्यही कुरा फेरि आउँदाखेरि एमालेको साथीहरूको असहमति भयो। त्यतिखेर राष्ट्रियता भनेको थिएन, अहिले
के भनेछु त्यतिखेर चाहिँ
म अलि
राष्ट्रियघाती
राष्ट्रियता थिएन क्यारे, होइन?
सुन्नु न, मलाई तेजीले पनि भन्नुभयो, चन्दाजीले पनि भन्नुभयो, म अलिकति यो कुरालाई के गर्न चाहन्छु भने
भयो त्यही कुराहरू होइन होइन
मैले भने त्यस बेला चाहिँ तपाईँहरूको राष्ट्रवाद कहाँ थियो भनेर सोधेँ मैले।
सुन्नु न, मैले म तपाईँ होइन म तपाईँको लाइनमा आउँछु। कुरा के हो भने हिजो यस्तो भएको थियो, अहिले यसो भएन उहाँहरू भन्दै हुनुहुन्छ। अन्तरिम संविधानले देश मुलुक चलाउन खोजेको हो भने यो संविधान सभाबाट संविधान किन चाहियो? नम्बर 1। उहाँले चन्दाजीले भनेको अन्तरिम संविधानको कुरा हो। दोस्रो कुरा, अघिल्लो संविधान सभामा यो यो गरेका थियौँ भनेर भन्ने हो भने दोस्रो संविधान सभाको चाहिँ 70को चुनाव किन हुनु पर्यो?
होइन, हाम्रो दोस्रो होइन, यही संविधान सभामा
अन्तरिम संविधानको कुरै गरेको होइन, अन्तरिम
सुन्नु सुन्नु न, सुन्नु न, सुन होइन
गेवालीजी, यही संविधान
संविधानमा नपाएको चिज हामीलाई
बाबा
सभामा पेश भएको
चाहियो,
सुन्नु, ए बाबा यसमा
कुराहरू
हामीले त्यो भन्यौँ, अन्तरिम संविधानको कुरा गरेको छैन मैले।
पनि भयो, म तपाईँलाई बताउँछु। यो के हो भन्दाखेरि संविधान बनाउने बेलामा अघिल्लो कसको के प्रस्ताव थियो, संविधान बन्ने दिशामा आइपुग्दाखेरि के भयो होइन, त्यो त स्वाभाविक हो।
अन्तरिम संविधानमा भएको त छिनिहाल्नुभयो तपाईँहरूले, अन्तरिम संविधानमा पाएकै कुरा छिनिहाल्नु,
अन्तरिम संविधानमा भएका कुरा सबै लेख्ने हो भने होइन, राम्रो भनेको तपाईँको दृष्टिकोणमा राम्रो, तपाईँको दृष्टिकोणमा के राम्रो भने भाषाको कुरा तपाईँ गर्नुभएको छ।
जुन राम्रो छ हाम्रो त्यो छिन्नुभयो, राम्रो त राख्नु पर्थ्यो नि।
ल भन्नुहोस्, तेजु चौधरी यहाँ हुनुहुन्छ, हात छामेर भन्नुपर्छ, र कैलाली कञ्चनपुरको चौधरी र उहाँहरू एउटै होइन। अनि अर्को कुरा म बताउँछु तपाईँलाई, कैलाली कञ्चनपुरमा तीन किसिमको थारूहरू बस्नुहुन्छ, म उहाँहरूलाई सम्मान गर्छु। राणा थारूहरू जो हुनुहुन्छ उहाँहरू कैलाली र कञ्चनपुरमा मात्रै हुनुहुन्छ, उहाँ कर्णाली वारी राजापुरमा पनि हुनुहुन्न। नम्बर 1। त्यहाँ चौधरी थारूहरू हुनुहुन्छ, जसलाई दङ्गाहा पनि भन्छन्, दङ्गोरा चौधरीहरू भन्छन्, उहाँहरू पनि बस्नुहुन्छ।
तपाईँ कञ्चनपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
कञ्चनपुरमा प्रतिनिधित्व गरेको मान्छे हुँ। र अर्को कुरो, त्यहाँ अर्को कठरिया भन्ने एउटा चाहिँ थारू जात बस्नुहुन्छ गोत्र, उहाँहरू तिनै थरी थारूहरूको बोली भाषा पनि मिल्दैन, धर्म संस्कृति मिल्दैन, बिहाबारी पनि मिल्दैन, एक जात होइनन् तिनीहरू। अब मैले यो प्रश्न कुरा गर्न खोजेँ भने उहाँहरू होइन होइन थारू एउटै। मैले तेजुजीलाई मैले किन म सुन्नु न,
होइन होइन, यसो गेमालीजीलाई सुन्नु न, यो कुरा म तपाईँले किन म भन्दैछु भन्दाखेरि राणा होइन नि, हामी सबै थारू जति हाम्रो होइन।
सुन्नु न, थारू जति सबै एउटै होइनन् के, होइन होइन।
सुन्नु न, राणा थारूलाई हामीले अहिले पहिले थिएन राणा थारूलाई, र जुन थारू डङ्गौरा थारू भन्नुहुन्छ अहिले चौधरी जुन भन्नुभएको छ, अहिले पनि हाम्रो नेपालमा विभिन्न किसिमको थारूमध्ये जस्तै मेरो गसदार छ, गसदार तपाईँले के भन्नुहुन्छ?
तपाईँ एउटा तेजुजी, तपाईँलाई प्लिज सुन्नु न, होइन उहाँ थारू हो भन्दैछु त, मैले बुझेरै भनिरहेको छु।
होइन नि, मैले भने नि होइन, त्यो भएको हुनाले जस्तै म अविद्वाहित छु, मेरो कास्ट भनेको थारूमा मेरो अविद्वाहित हो होइन।
सुन्नु न प्लिज, मैले तपाईँलाई के गर्न खोजेँ भने होइन होइन त्यो त्यस्तो त्यो कुरा हुँदैन।
मैले त्यो लेखी भनेको लेख्ने बित्तिकै त्यो थारू हो कि होइन भनेर विश्वास पनि थारू छ होइन।
सुन्नु न, तपाईँलाई अलिक कुरा गर्छु,
त्यो भएको त्यो थारू हाम्रै थारू हो होइन।
होइन होइन त्यो गोत्र पनि मिल्दैन तपाईँहरूको, र अहिलेसम्म भएको देखाएको छैन मैले, होइन।
तपाईँले होइन विवाहबारी हुन्छ, हरेक थोक हुन्छ होइन। हाम्रो ल हाम्रो सप्तरीमा
म पनि यत्रो वर्ष राजनीति त्यहीँ गर्छु, होइन।
त्यो त थारूको कुरा
कञ्चनपुरमा विवाह भएको छ
सुन्नु न, मैले
विश्वास हो त।
हो, त्यो अनुसारको वातावरण पूर्वतिर जान यातायातको सुविधा थिएन, बसोबासको राम्रो थिएन, उनीहरूको कल्चरहरू फरक थियो होइन।
पनि सुन्नु न, त्यस्तो पनि होइन। फेरि होइन कल्चर फरक हो भन्दैछु त, बोली भाषा फरक, जातभातमा फरक,
होइन, अब तपाईँलाई हुन्छ दाङसित मिल्छ कि मिल्दैन?
दाङसँग पनि मिल्दैन।
ल दाङ छ तपाईँलाई, दाङसित मिल्नु थारूको भए तपाईँलाई त्यही जिल्लामा बस्नु भएको छ, दाङसित मिल्दैन,
तपाईँ सुन्नु न, जस्तै त्यहाँको मैले प्रश्न कुरा किन गरेँ, यही कुरा नमिलेको हो के। त्यहाँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, कैलाली कञ्चनपुरमा बस्ने राणा थारूहरूको संस्कृति, वेशभूषा, धर्म र अनि चौधरी थारूहरूको फरक छ।
फरक छ। राणा थारूको फरक छ, हामी पनि मान्छौँ हो,
अब मैले यो कुरा किन गर्न खोजेको भने त्यहाँका राणा थारूहरू हामी अलग भइजाउँ भनेर भनेका छैनन्, त्यहाँका चौधरी थारूहरूले पनि अलग भइजाउँ भनेका छैनन्। स्वाभाविक रूपमा म के भन्न चाहन्छु भने यो संविधानमा त्यो थारू बहुल एरियाहरूलाई एउटा संरक्षित क्षेत्र चाहिँ बनाएर दिनुपर्छ। अहिलेको स्थानीय तहमा त्यस्तो गरिएको छ विभिन्न ठाउँहरूमा, उहाँहरूको बाहुल्यता भएको ठाउँमा त्यस्तो खालको चाहिँ के अरे मतलब जस्तै विद्यालयको कुराहरू होला, भाषाको। यहाँ म भन्छु दङ्गा चौधरीहरूको भाषा, उहाँहरूको भाषा होइन दिएको छ,
त्यसमा म समर्थन छैन त्यसमा होइन। राजनीतिक तपाईँले राजनीतिकमा तपाईँहरू संरक्षण के पनि दिनु नेताहरूले राजनीतिमा केही दिनु भएको छैन, राजनीतिमा समर्थन। हामी त्यही संविधान सभाबाट आएको हो।
होइन दिएको छ, होइन। हामी पनि त्यहीँबाट, हामी पनि त्यही तराईबाट जितेको, दिएको छ,
सामाजिक पनि अहिले के पनि गरेको छैन, कुनै आरक्षण क्षेत्र दिएको छैन, पुनर्संरचना आयोगमा तपाईँ हेर्नुहोस् होइन, अहिलेको कुनै पनि गरेको छैन त्यो
दिएको छ। अब त्यो त तपाईँहरूले आफै पनि चाहिँ कसिएर त्यहाँको चाहिँ स्थानीय तहले भन्नु पर्यो, फलानु क्लस्टर यस्तो छ भनेर भन्नु पर्यो।
होइन। त्यसै कारणले हामीले आफ्नो अधिकारको लागि, थारूहरूको अधिकारको लागि कैलाली कञ्चनपुरलाई पनि यो 2 5 नम्बर प्रदेशमा हाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो, अहिले पनि हुन्छ होइन, र हाम्रो माग हो।
हामीले कैलाली कञ्चनपुरमा गरेका छौँ स्थानीय तहको पुनर्संरचना आयोगमा, होइन। त्यही त हो नि कुरा, तपाईँले भनेर भने त्यहाँको मान्छेले भन्नु पर्यो नि, त्यहीँकै साथीहरूले भनेको छ, भनेको छैन।
त्यहाँको मान्छेले भने हो, त्यहाँको प्रतिनिधिले माने हो, त्यहाँ आन्दोलन भएको छ, तपाईँहरूको आन्दोलन भएको छ, त्यहाँ आन्दोलन भएको छ, त्यसको लागि
त्यसो भएको हुनाले होइन, हामीले पनि हाम्रै साथीहरू त्यहाँ पनि चाहिँ त्यहाँबाट प्रतिनिधित्व गर्ने राणा थारूहरू पनि चाहिँ अहिले त पार्लियामेन्टमा हुनुहुन्छ, चौधरी थारूहरू पनि पार्लियामेन्टमा हुनुहुन्छ,
होइन। तपाईँको पार्टी होला तर काङ्ग्रेस पार्टीको प्रतिनिधि त्यहाँ राणाहरू हामीले भनिरहेछ होइन।
छ प्यारेलाल राणा काङ्ग्रेसको छ नि त, होइन।
अनि त काङ्ग्रेस पार्टी उसले भनिरहेछ, बुद्धिसागर चौधरी प्रतिनिधि काङ्ग्रेस उसले भनिरहेछ, फोरमको गरेर उसले भनिरहेछ
अनि चाहिँ तपाईँको के भने त्यसो भएको हुनाले त्यो कुरा के हो भन्दाखेरि त्यहीँकै साथीहरूले के भन्नुहुन्छ, अहिले चाहिँ स्थानीय पुनर्संरचना आयोगले गर्दाखेरि त्यहाँ ती विभिन्न ठाउँको थारू क्लस्टरहरू बनाएको छ, कैलालीमा बनाएको छ, कञ्चनपुरमा बनाएको छ। हामी त त्यहाँ सबै ठाउँमा मिक्सअप छौँ, कुनै पनि ठाउँमा थारू मात्रै पहाडी मात्रै छैन, होइन।
होइन। तपाईँहरू त्यहाँको थारूले के प्रगति गरिदिनु भएको छ अहिलेसम्म? तपाईँले एउटा पनि इतिहास दिनुहोस् त्यहाँको थारूहरूलाई, तपाईँको पार्टी बाहेक कुनै पनि काङ्ग्रेसमा के गरिदिनु?
हामीले प्रतिनिधि बनाएको छ तपाईँ।
प्रतिनिधि पढाएर पुग्ने हो मात्रै।
अनि गर्नु चाहिँ के, गर्नु के पर्ने, शिक्षा दिएको छ, शिक्षा दिएको छ,
एजुकेसन के छ तपाईँको, शिक्षा के छ? यो भन्दा हेर्नुहोस्, हाम्रो अहिलेको संविधानभन्दा बरु वीरेन्द्रले सरकारले एउटा राम्रो काम गरेको थियो। मैले त्यो कुरा अहिले पनि जायज भन्नुपर्छ।
अब तपाईँले त्यसो भन्नुहुन्छ भने
पाँचवटा सुन्नुहोस्, पाँचवटा प्रत्येक छात्रवृत्ति दिन्थ्यो प्रत्येक फ्याकल्टीमा त्यहाँको थारूहरूको लागि, त्यो काटियो होइन, काट्यो त्यो थारूको छात्रवृत्ति काट्यो होइन।
अहिले नै काटेको त सुन्नु न, काटेको हामीले काट्यो कि तपाईँले काट्नुभयो त्यो भन्नु न त।
जसले काट्यो चाहे काङ्ग्रेस काटोस् एमाले काटोस्, यो सरकार होइन।
हो त्यसो भन्नु न, त्यसो भए दिएको छ।
मैले भने यस्तो कुराहरू तपाईँले के पनि नदिने होइन, के पनि दिनुभएको छ, तर म लेखेर दिन्छु के दिनुभएको छ देखाउनुहोस्।
अब सुन्नु न भने, सुन्नु न, यसो छ
एउटा कतिवटा राजदूत बनाउनु भयो चाहे काङ्ग्रेस र एमाले होइन, थारूहरूलाई होइन, कुन जीएम बनाउनु भयो देखाउनुहोस् होइन।
होइन। अब तपाईँ त्यसरी भन्नुहुन्छ भने त होइन, मलाई इङ्गित गरेर मेरो पार्टीलाई भन्नुभयो भने बेठिक कुरा हो
नेपालको त तपाईँले होइन, पार्टीको कुरा चाहे तपाईँकै पार्टीको सरकारको टाइममा कुरा गर्दैछु, काङ्ग्रेसकै टाइमको सरकारको म कुरा गर्दैछु होइन।
होइन। तपाईँ सुन्नु न,
जब तपाईँहरूको थारूको अधिकारको दिने कुरा गर्नुहुन्छ, तराई मधेसको आधारको एमाले पनि दिया छैन, काङ्ग्रेस पनि दिया, त्यो म स्वीकार्छु, हो म पनि स्वीकार्छु होइन, तपाईँले मात्रै भने होइन मैले यो कुरा म पनि स्वीकार्छु कि काङ्ग्रेस थारूहरूलाई तपाईँहरूले भोट ब्याङ्कको रूपमा हेर्नु भएको छ, चाहे त्यो नेपाली काङ्ग्रेस हो चाहे माओवादी होस्, भोट ब्याङ्कको रूपमा हेर्नु भएको छ थारूले।
होइन काङ्ग्रेसले दिएन कि एमाले दिएन भन्नु न, यो कुरा पो भन्नु पऱ्यो। काङ्ग्रेसले दिएछ हो, त्यसो भए भने ठिक छ। तपाईँले मलाई चाहिँ भने हुनाले भने त हो, त्यसो भए ठिक छ।
तपाईँले विश्वास गर्नुहुन्छ।
तपाईँ यो तपाईँ पक्कै भने
अहिले तपाईँहरू एउटा मेरो थप्नु कुरा, अहिले तपाईँहरूलाई अहिले मधेसीलाई म आग्रह गर्न चाहन्छु, अहिले यही तपाईँको ऊबाट अहिले सीमाङ्कन छोडेर पनि उहाँहरू सम्झौता गर्दै हुनुहुन्छ।
अह
त्यो सीमाङ्कनमा 5 नम्बर प्रदेशमा 3टा पहाडी जिल्ला हट्यो भने त्यहाँ थारूको केही हदसम्म बाहुल्य हुन्छ। 5 नम्बर प्रदेश जित्ने फेरि अरू नै हो, किन थारूको राजनीतिक ऊ छैन, संस्कृत छैन, संस्कृत छ उनीहरूको लिडरसिप छैन, उनीहरूको आर्थिक अवस्था कमजोर छ, यो उहाँहरू फकाइदिन्छ, काङ्ग्रेसले फकाउँछ होइन, त्यो म स्वीकार्छु।
अह
त्यसै कारणले उहाँहरू मोर्चाले पनि के हुन्छ, सीमाङ्कन छोडेर जाउँ पनि सहमति गर्दैछ। म थारूको नाताले हो त्यो पनि गर्नु हुँदैन, मोर्चाले र काङ्ग्रेसले पनि त्यो कुरा गर्नु हुँदैन होइन।
अब यसरी गर्ने हो भने त के भयो भने तपाईँको जुन
5 नम्बर प्रदेशमा नि पहाडी जिल्लालाई हटाउनु पर्छ मान्यता भएको व्यक्ति हो म,
मैले अघि
अह
होइन।
भन्दै थिएँ के,
अह
त्यसै कारणले यो कुरामा ध्यान दिन मैले आग्रह
सुन्नु न,
अह
गर्छु मोर्चाले पनि
मैले तपाईँलाई अघि के भन्दै थिएँ भनेदेखि सीमाङ्कनको कुरा सरकार कुनै चाहिँ विशेषज्ञ होइन।
अह
सीमाङ्कन आयोग बनाएर त्यसले व्यवस्थापन गर्यो भने ठिक हुन्थ्यो के। अब त्यहाँ कुनै चाहिँ सरकारको कुनै मान्छे बसेको छ अनि विशेषज्ञ हो र चाहिँ फलानु ठाउँबाट सीमा लगाइदिउँ, त्यो गर्नु हुँदैन।
होइन। त्यसमा म विरोध गर्छु उहाँलाई। पहाडमा सीमाङ्कन 6वटा 7वटा बनाउँदाखेरि त्यतिखेर आयोग गठन नहुने होइन, आयोग गठन नहुने, एकजना पहाडमा मर्दाखेरि यही सरकार चाहे काङ्ग्रेस सरकार होस् चाहे एमालेको सरकार, जसको सरकार होस् तुरन्तै दिने 7 प्रदेश होइन।
सीमाङ्कन होइन, सुन्नु न, त्यति बेला
अहिले तराई मधेसका त्यत्रो शहीद भएको छ होइन, संविधान घोषणा गरेको कुरा गर्दैछु, घोषणा पछिको कुरा गर्दैछु म।
संविधान बनाउने बेलामा त्यो गर्यो के, त्यही त।
7 प्रदेश भनेको घोषणा भइसकेपछि कुरा भयो, 7 प्रदेश बनेको घोषणा बनिसकेको पछिको त्यो माग हो।
सुन्नु न, संविधानमा व्यवस्था छ त त्यो।
तराई मधेसका साथीहरू मधेसीहरू आवाज उठाउँदाखेरि तपाईँहरू नसुन्ने, थारूहरू आवाज उठाउँदाखेरि नसुन्ने, यो देशमा मैले बारम्बार भनिरहेको छु। अति यस्तै तालले सरकारको रहिरह्यो भने, यहाँका मान्छेहरूको रहिरह्यो भने भोलि पर्सि यो सानो घटना विद्रोहको रूपमा जान्छ।
अह
सुन्नु न, संविधानमा गरेको व्यवस्थालाई हेर्नु न, सुन्नु न, तपाईँ संविधान सभाको सदस्य हो, सुन्नु न, म अहिले होइन कि तपाईँ संविधान सभाको सदस्य हो, म त अहिले संविधान सभाको सदस्य होइन।
अहिले सुरुवात भइराखेको छ होइन, होइन विद्रोहको रूपमा जान्छ। त्यसै कारणले
म कुराकानी के गर्न खोजिरहेको छु भने सीमाङ्कनको विषय सरकारले गर्ने विषय होइन, अदालतले भनिसकेन भनेको।
अह
त्यसमा पनि हामी गऱ्यौँ भने म केही भन्दैन त्यसमा, किनभने सीमाङ्कनको कुरा प्रदेश सभाले चाहिँ के गरेर के भनेदेखि संसदमा पठाउने, संसदको दुई तिहाईले टुङ्ग्याउने भनेर संविधानमा व्यवस्था छ।
अनि यो संविधान संशोधनमा राखेका चारवटा विषय पनि त्यति समस्याग्रस्त त छैन नि त ग्यामालेज्यू।
यो कुरालाई अहिले नै गर्नुपर्छ भने
नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, सीमा हेरफेर हो। तपाईँलाई अलिक बढी पेचिलो भनेको सीमा हेरफेर नै हो तपाईँहरूलाई।
बुझेँ कि? सुन्नु न, जस्तै सीमा हेरफेरका सन्दर्भमा पनि संविधानमा जे व्यवस्था छ त्यो गर्नु पर्यो भनेको हाम्रो, अरू केही होइन। त्यसमा के छ भने प्रदेश सभाले निर्णय गरेर त्यसले चाहिँ के अरे केन्द्रीय संसदमा पठाउने, केन्द्रीय संसदको दुई तिहाई बहुमतले त्यसलाई पास गर्ने।
उहाँको
जब यो भइसकेपछि
अनि प्रदेश
होइन, यो कुरा होइन, अनि सुन्नुहोस्, यो कुरामा होइन
यो किन नहुने, यो किन नभएको? म त अहिले संविधान सभामा छैन नि,
त तपाईँ एउटा पार्टीको जिम्मेवार नेता त
संविधान होइन,
त्यही भएर म भन्दैछु।
हुनुहुन्छ।
होइन हेर्नुहोस्, यो कुराहरूमा प्रदेशले गर्ने कुराहरू संविधानमा भए त अहिले संक्रमणकाल अवस्था छ। अहिले संशोधन हुन सकेन भने म वादाको साथ भनिरहेको छु, यहाँका ठुला बडा नेताहरूले, पूर्वका नेता, पश्चिमका नेता र बिचका नेताहरूले कुनै कुराहरू परिवर्तन गर्न दिँदैन। हामीलाई थाहा छ, हामीले 2 वर्षकोमा 3 वर्षमा भोगेका छौँ। हाम्रो आवाज सुन्ने काम मात्रै गर्यो, व्यावहारिक काममा कहिले उतार्न सकेन।
यो कुराहरू
तपाईँ यो आक्रोश तपाईँको पार्टी सभापतिलाई व्यक्त गर्नुहुन्छ?
यो पार्टी सभापतिलाई पनि आक्रोश गर्छु म, आफ्नो पार्टीको नेताहरूलाई आक्रोश, संसदीय दलको बैठक पनि हाम्रो आक्रोश हो यो, होइन? यो कुरा तपाईँले मात्र जतिखेर पनि म यो आक्रोश छ मेरो।
तपाईँ यो खैर, तपाईँ यो भाषा र नागरिकताको विषयमा मधेशी मोर्चाले उठाएका जति मुद्दा छन् त्यसमा सहमत हुनुहुन्छ?
अब त्यसमा मेरो उहाँहरूको सहमति छ भने मेरो दुई मत छैन अब, है। त्यसमा मेरो कुनै अप्ठ्यारो, भाषाको नागरिकतामा कुनै किसिमको समस्या थिएन, भोलि पनि हुँदैन, होइन?
र अहिले छ कि छैन?
अहिले पनि अब नागरिकताको केही कुराहरू समस्याहरू बनाइदिएको मात्रै हो,
त्यो समस्या होइन, बनाइदिएको मात्रै हो।
बनाइदिएको मात्रै हो। पहिले पाइसकेको अधिकारलाई अहिले आएर उहाँहरू अलिकति घुमाइदिएको होइन। यति बाटो हुँदो रहेछ कि संविधान, सबै संविधानमा दफाबर दफाबर छलफल भएन त्यहाँ, होइन? हामीले गल्ती स्वीकार्छौँ त्यो कुराहरू, हामीले रोक्थ्यौँ केही दिन हेर्नुहोस्, किन हामीले दफाबर छलफल हुन सकेका छैन, तर घोषणा भयो। हाम्रो काङ्ग्रेसभित्र पनि तराई मधेसका साथीहरू विद्रोह पनि गरायो त्यतिखेर, हामी रोका पनि त्यो केही दिन, हामीले सही पनि गरेका थियौँ केही दिन, लास्टमा सबैले गरिसकेपछि हामी 5-7 अझ बाँकी थियो, होइन? त्यसै कारणले कति कुराहरू संविधानमा घुमाइदिने प्रपर्टी रहेछ, किन कागती हात त हाम्रै साथीहरूको रहेछ, नेताहरूको रहेछ, लेख्ने कुराहरू भएको कुरालाई अहिले त्यो कानुन संहिता बनाएर दिने, अब त्यो त कहिले बन्ने हो कहिले थाहा छैन, होइन?
खैर, त उहाँ सप्तरीबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँ भन्नुहुन्छ नागरिकता र भाषामा कुनै समस्या छैन, यो त समस्या बनाइएको हो, मधेशी मोर्चाले राजनीतिक एजेन्डा बनाएको।
त्यसै कारणले
होइन, राजनीतिक एजेन्डा बनाएको होइन,
होइन, मैले त्यो भन्न खोजेको होइन। समस्या भनेको कागतमा जसरी पहिले सुविधा दिएको थियो, होइन, संविधानमा त्यो
होइन, अहिले जति जति उहाँले समस्या भन्नुभएको छ नि,
उहाँले जुन असुविधा आएको छ त्यो बनाइदिएको भन्न खोज्नु भएछ।
बनाइदिएको हो। असुविधा जुन किसिमको पहिले दिएको थियो त्यसलाई असुविधा उनीहरू जानी जानी
होइन, अहिले यो नागरिकता र
मधेसी मोर्चाले बनाएको होइन
बनाइदिएको
होइन, मैले भन्न खोजेँ नागरिकता र भाषाको सन्दर्भमा उहाँले जे जे माग उठाउनु भएको छ तपाईँ सहमति हुनुहुन्छ?
सहमति छ।
हो, त्यो भन्न खोज्नुभएछ उहाँले।
पहिले भएको कुरालाई अहिले आएर उहाँहरू के गरिदिनु भयो कि हाम्रै नेताको साथीहरू, होइन, त्यो हामी मान्नेवाला छैनौँ, त्यो कुरा आएको छैन।
हिन्दी भाषा राष्ट्रिय भाषा बनाउनमा सहमत हुनुहुन्छ? अनि अङ्गीकृत नागरिकलाई उपल्लो तहमा पुर्याउनु पर्छ भन्नेमा तपाईँ अनि तपाईँको कुरा यहीँ बाजियो त।
हिन्दी भाषालाई राष्ट्रिय भाषा हामी मानेको छैनौँ, होइन, त्यो पनि हाम्रो छैन, होइन, त्यो भनेको होइन। कहाँ माथिल्लो कुरा छ त्यो अहिलेको चारवटा मागमा त्यो छैन नि। माथिल्लोमा त चारवटा मागमा एउटा जनसङ्ख्या आधारमा
प्रतित्वको सवाल छ।
प्रतिनिधित्व सवाल गरेको छ, नागरिकताको विषयमा, भाषाको विषयमा मात्रै त्यो भाषालाई मान्यता दिनुपर्ने कुराहरू छ। हिन्दी भाषा त्यहाँ लेखेको छैन, तपाईँहरूको मात्रै धर्म के अरे भ्रम मात्रै हो, होइन?
होइन, तपाईँको त्यही कुर्सीमा बसेर मैले मधेसी मोर्चाका धेरै नेतासँग कुराकानी गरेको छु, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ भनेर।
होइन, उनीहरू भने तर हामी त्यो कुरा हाम्रो सहमति छैन। हिन्दी भाषालाई राष्ट्रिय भाषा भनेर नेपाली काङ्ग्रेसको धाराले
सम्पर्क भाषा बनाउन भनेछ के, राष्ट्रिय भाषा
तपाईँको मधेसी मोर्चामा पनि फरक फरक धारणा छ क्या?
होइन।
जस्तो होइन, जस्तो कि तपाईँको कञ्चनपुरमा पनि मान्छे हिन्दी बोल्छ, सप्तरीमा पनि बोल्छन्, झापामा पनि बोल्छन्।
तपाईँकै मोर्चाभित्र रहेका लगभग मैले त्यो त आयोग बनाएर टुङ्ग्याउनु भएको छ, त्यसरी
सुन्नु न, त्यो सम्पर्क भाषाको रूपमा राखौँ भन्न खोजेको,
संविधानमै सूचीकृत गरेको छँदै छ नि त, त्यो त संविधानमै सूचीकृत गरेको छ जुन यसलाई यो भाषा पनि प्रयोग गर्ने भनेर।
सम्पर्क भाषाको रूपमा। तर जुन
भनेपछि यहाँ त सबै
होइन,
नागरिकताको जुन विषय
अलि
अब एउटा कुरा, अब उहाँहरू बोल्दा बोल्दै मैले अलिकति बोल्न पर्ने आवश्यक देखेँ के
छ, नागरिकतामा चाहिँ वैवाहिक नागरिकता
भन्नुहोस् त थोरै।
मलाई के लाग्यो भने अब चन्दाजीको मुखबाट त्यो फुत्किहाल्यो। फुत्किने कस्तो हुन्छ भने उहाँ आफ्नो भाषा बोल्न चाहनुहुन्न।
कसरी आफ्नो भाषा बोल्न चाहनु,
किन चाहनुहुन्न भने सम्पर्क भाषा
तपाईँको मैथिली कि तपाईँको भाषा मैथिली अवध के हो?
के फुत्कियो भन्न खोज्नुभएको उहाँले?
हो, सम्पर्क भाषा हिन्दी हुन सक्दैन।
तपाईँको भाषा मैथिली अवध, तपाईँको
सम्पर्क भाषा
अब होइन, मैले आफ्नो मैथिली भाषा हो, मैले कहाँ भन्छु
मातृभाषा अवध।
हो।
मैथिली बोल्दैन, त्यहाँ मैथिली भाषा भाषाकोमा छैन,
म कुरा के गरिरहेको छु भने नेपालमा बोलिने जो स्थानीय भाषाहरू छन्, थारू भाषा जस्तै तेजुजीले बोल्ने भाषा म सम्मान गर्छु, त्यसै गरी दगौरा चौधरीहरूले बोल्ने भाषा, राणा पश्चिमको मैले कैलाली कञ्चनपुर भनिहालेँ, उहाँहरूले बोल्ने भाषा, यो सबै चाहियो।
होइन? ठिक छ, यहाँको सबै भाषा होस्, तर हामीले के भनेको?
सम्पर्क भाषा भनेर हिन्दी भन्ने जुन घुसाइएको छ, म तल्लो स्तरमा भन्न चाहन्न, यो बेठिक कुरा ल्याएको छ।
सुन्नु न, तपाईँले जुन अहिले भन्नु फुत्किहाल्यो, फुत्क्यो के?
सम्पर्क भाषा भनेर जुन भनिएको छ, अब अर्को कुरा के छ, मैथिली भाषा हो, म सम्मान गर्छु मैथिली भाषाको, हिजो
मैले त मैथिली भाषा हो, ठिक छ, तर मैले के भन्न खोजेको, हाम्रो राष्ट्रिय तर सम्पर्क भाषाको रूपमा हिन्दी हुनु पर्यो भन्न खोजेको, त्यसको मतलब हाम्रो मैथिली भाषा होइन भन्न खोजे होइन नि।
हो, त्यो हुनु हुँदैन। त्यो कुराका लागि पहिले
सम्पर्क भाषा हिन्दी भाषा आयो भने तपाईँहरूको मातृभाषाको हालत के होला फेरि?
केही हुँदैन, मातृभाषा पनि बोल्ने, हिन्दी पनि बोल्ने, के हुन्छ?
हो सबभन्दा समस्याग्रस्त कुरा यही हो।
खैर, म आउँछु तपाईँसँग एकैछिनपछि यही
मातृभाषाको केही हुँदैन,
जो कुरा उहाँले
विषयमा कुराकानी गरेर म आउँछु।
बोल्नुभयो त्यसैमा मेरो चाहिँ जोड के छ भने आफ्नो भाषा मातृभाषा भन्दा।
मातृभाषालाई केही हुँदैन।
तपाईँसँग आउँछु म एकैछिनको विश्राम पछाडि, तपाईँसँग आउँछु म एकैछिनको विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी निर्वाचनलाई जोडेर छलफल गरेका छौँ। एकैछिनको विश्रामपछि बाँकी अंशमा हामी छलफल गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ वैशाख 31 गतेको लागि सरकारले तय गरेको निर्वाचनको माहौल कसरी पुरा होला अथवा निर्वाचनमा देखिएका आशंका के हो त, र निर्वाचन सम्भव पनि देखिँदैछ र कतै कतै संशय पनि देखिएको छ। यिनै विषयवस्तुमा आज हामी स्पष्ट पार्नको लागि तीन तहका फरक पार्टीका नेताहरूलाई बोलाएर हामी छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरी, नेकपा एमालेका नेता रामकुमार गेवाली र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका नेत्री चन्दा चौधरी हुनुहुन्छ। तिनजनालाई पुनः स्वागत छ। म चन्दा चौधरीज्यूबाट यो कार्यक्रमको अन्तिम संस्करण सुरु गर्छु। तपाईँहरूलाई स्थानीय तह बलियो भएको पनि मन परेको छैन क्यारे, होइन? प्रदेश बलियो हुनुपर्छ भन्नुहुन्छ नि तपाईँहरू?
होइन, प्रदेश बलियो र स्थानीय तह बलियो भन्नाले दुइटै बलियो हुनु पर्यो। त हाम्रो के छ भने जब संहिता हुने नै हो, संहिताको लागि हामी लडिरहेछौँ यत्रो दिनदेखि। संहिता आइसकेपछि जुन प्रदेश हुन्छ त्यसले स्थानीय चुनाव गरायो भने अझै राम्रो हुन्थ्यो, त्यो हाम्रो मात्रै हो। तर यो कमजोर
प्रदेशले स्थानीय तहको निर्वाचन गराएको भए
राम्रो हुन्छ, सिस्टममा जान्छ। जब प्रदेश भइसक्यो होइन, सबै प्रदेशमा आफ्नो आफ्नो प्रदेशको पनि केही के अरे अधिकार होला स्थानीय तहमा।
तपाईँलाई यहाँनिर कहाँनिर कन्फ्युज हो? अलि मधेशी मोर्चा प्रदेश र स्थानीय तहको संरचनामा अलिक बढी कन्फ्युज जस्तो देखिरहेछ,
होइन, केही कन्फ्युज छैन। जस्तो कि अहिले स्वायत्तता अहिले जस्तो हाम्रो सुन्नु, अहिले पहिला आएको संहिताको कुरा अहिले गाविस, गाउँपालिका, नगरपालिका यस्तो काटकुटमा लाग्नुभयो।
किनकि सबैको आफ्नो स्वायत्तता छ, क्षेत्र अधिकार आफ्नै छ।
तर संहिता जुन हाम्रो माग छ पहिलेदेखि, त्यो पहिला संहिता क्लियर गर्नु पर्थ्यो, त्यसपछि जानु पर्थ्यो के अरे राज्य पुनर्संरचना हुँदैछ, संहिताको एक नम्बरमा गएर सेकेन्ड पार्ट थियो गाउँपालिका नगरपालिका।
तपाईँ तमलोपाको महामन्त्री पनि हुनुहुन्छ, तपाईँ सङ्घीयतामा अलि स्पष्ट हुनुहुन्छ।
हजुर,
गेवालीज्यू, तपाईँले बुझाउँदाखेरि तपाईँले यो अहिले जुन सङ्घीयताको अवधारणा ल्याउनु भएको छ, बुझाउन नसके हो कि तपाईँले यस्तै कन्फ्युज सङ्घीयता खोजेको?
होइन, हामीले एकदमै भन्नुहोस्,
सुन्नु न, एउटा कुरा यस्तो, अब सङ्घीयता भनेको कुन मोडलको सङ्घीयता गर्ने भन्ने पनि चर्चा धेरै चल्यो संविधान सभामा।
उहाँहरूको संशय भनेको स्थानीय तहलाई केन्द्रले नेतृत्व गर्ने कि प्रदेशले भन्ने छ उहाँहरूलाई चाहिँ?
होइन, सुन्नु न, हो सुन्नु न, ठिक छ, उहाँहरूको भनाइ होला, तर म तपाईँसँग एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हामी 2054 सालको निर्वाचनमा पनि स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेर लागेका र त्यो अनुसारको चुनाव भएको पनि हो। केही रूपमा स्थानीय स्वायत्त शासन ऐन भनेर त्यति बेला ल्याइएको थियो। स्थानीय स्वायत्त शासन ऐन भनेको अलिकति अधिकार सम्पन्न ऐन बनेको थियो केही मात्रामा भए पनि। तर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि संविधान निर्माण गर्दा के भयो भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेर धेरै जनप्रतिनिधिहरू, त्यति बेलाको जनप्रतिनिधिहरूले गरेको कुराहरू पनि हो।
त्यो बेलाको संरचना, सोचाइ, अवस्था र अहिले त फरक छ नि त गेवालीज्यू।
अहिले सुन्नु न, बुझ्यो, फरक भएर त फरक भयो,
हामी त अहिले त
जानै परेन। हाम्रो भनाइ के हो भने प्रदेशले चलाउने स्थानीय तहलाई कि केन्द्रले चलाउने,
फरक भएकै हुनाले सुन्नुहोस् न, अहिले मेरो पालो हो कि चन्दाजीको भन्दा मेरो पालो हो अहिले, सुन्नु
अनि उहाँले यति भन्नुभयो स्थानीय तहलाई कसले चलाउने?
त्यति मात्रै भनेको, कसले चलाउने त्यो क्लियर हुनु न।
होइन, त्यो स्थानीय तहलाई कसैले चलाउने होइन, त्यो स्थानीय सरकार पनि हो।
कसरी कसैले नचलाइकन त कहाँ हुन्छ,
हाम्रो त्यो स्थानीय सरकार बन्नका लागि
त्यो त बुझेँ मैले, तर प्रदेशको भूमिका चाहिँ कहाँ रहन्छ भन्ने पनि सवाल उठिरहेको
के हुन्छ, त्यही त
प्रदेशको भूमिका पनि छ नि, प्रदेशको कुनै अधिकार नभएको त हुँदैन नि, कुनै पनि केन्द्रका केही
छ। अनि
होइन।
अधिकारहरू,
हामीले कस्तो
तपाईँ क्लियर भनिदिनु दाइले के भन्न खोजेको, स्थानीय तहलाई प्रदेशले चलाउने कि केन्द्रले चलाउने, त्यो क्लियर भन्नु न।
केही संसद प्रदेशका अधिकारहरू, केही स्थानीय तहका अधिकारहरू हुन्छन्। न सुन्नु न,
हामी जस्तो क्लियर छौँ नि, प्रदेशले चलाउने हो, स्थानीय तहलाई, स्थानीय निर्वाचनलाई, स्थानीय जनतालाई प्रदेशले, केन्द्रले कसरी बिग्रिन्छ?
होइन होइन होइन, त्यही बिग्रेको। अब मैले यो अलि अप्रिय हुन्छ,
अब केन्द्रले पनि वार्ड हेर्ने अनि प्रदेशले के गर्ने त? यहाँ 2 नम्बर प्रदेशको मात्रै कुरा होइन, सबै प्रदेशको कुरा भन्दैछु, एउटा मात्रै 2 नम्बरको होइन नि त।
मधेस केन्द्रित दलहरूको, सुन्नु न, मधेस केन्द्रित दलहरूको के छ भने तल जनतालाई अधिकार दिनु हुँदैन भन्ने छ छोटकरी।
हो तपाईँहरू
तल अधिकार दिनु हुँदैन, प्रदेशको कब्जामा राख्नुपर्छ।
नै नै कसरी त्यो हुँदै हुन्न, त्यो तपाईँ जबरजस्ती भनेर हुन्छ?
त्यही आइरहेको छ कुरा, अहिलेसम्म नेताहरूले त्यही बोल्नु भएको छ, तपाईँ त्यही बोलिराख्नु भएको छ।
कसरी आयो, कसरी भन्यो?
स्थानीय तहलाई अधिकार दिनु हुँदैन, अब उसको मातहत हुनुपर्छ भनेकै त्यही हो।
प्रदेशले चलायो भने उसको अधिकार हुँदैन, कसरी हुँदैन?
मातहत भनेको के? जस्तै केन्द्रीय कमिटीको पार्टीको जस्तै बनाउनु पर्छ भन्ने उहाँहरूको आयो।
अनि प्रदेशको के काम त? केन्द्रले नै स्थानीय चुनाव गराउनुहुन्छ भने छैन, त्यो सोचै छैन।
पार्टीको केन्द्रीय कमिटीले प्रदेश कमिटीलाई निर्देशन गर्छ, प्रदेश कमिटीले तलको कमिटीलाई निर्देशन गर्छ।
तपाईँको सबै प्रदेश पर्छ नि, 2 नम्बर मात्रै पर्छ र?
उहाँहरू त्यही गर्न खोजेको जनप्रतिनिधिमूलक संस्थामा।
होइन, त्यो कुरै होइन,
त्यो त सबभन्दा घाटा तपाईँलाई त 2 नम्बर प्रदेशमा मात्रै पोलिटिक्स गर्नुहुन्छ, उहाँ त 7वटै प्रदेशमा गर्नुहुन्छ।
अनि किन त्यसो गरेको दाहालजी, म अलिकति कुरा गर्छु।
होइन, सबै प्रदेशको विषय हो के यो।
उहाँले किन त्यसो गरेको भने मैले धेरै अब अलिकति अप्रिय हुन्छ, तलका जनताले चाहिँ के बाठा हुन्छन्, अधिकार सम्पन्न भएन भने हामीलाई टेर्दैन भन्ने डरले उहाँहरूले त्यस्तो गर्नुभयो।
तपाईँहरूको हो चन्दाज्यू, त्यही हो,
त्यो किन त्यहाँ कहाँको जनता आउँछ? त्यहाँ पनि त त्यहीको जनता आउँछ नि, प्रदेशमा होस् या स्थानीय चुनाव या स्थानीय तहमा कुनै निकायमा त्यहीँको जनता आउँछ नि।
स्थानीय तह स्थानीय जनता चाहिँ प्रदेश।
होइन नि, यो कुरा मैले बुझेन, एक मिनट, एक कुरा मैले बुझेन कि त्यहाँको जनता सम्पन्न हुन्छ, उहाँहरूले त्यो डर लागेर त्यसरी भन्नुहुन्छ, त्यो त कुरै भएन नि। त्यो कुरा कहाँ कुरा?
अधिक सम्पन्न भने अधिकार सम्पन्न
अधिकार सम्पन्न जनता त त्यहीँको हो नि, 2 नम्बर प्रदेशकै हुन्छ नि, या 7 नम्बरकै हुन्छ, 5 नम्बर, एउटा कुरा हो भने सबै प्रदेशको हुन्छ।
होइन, सबै प्रदेशमा हुन्छ।
अनि किन चाहँदैन? किन एउटै दुई चारवटै नेता बन्छ जिन्दगीभरि?
तपाईँलाई चाहिँ धेरै किन चाहिएको यो प्रदेश नै बलियो हुनुपर्छ, प्रदेश नै स्थानीय तहको हुनुपर्छ?
होइन, प्रदेश
किनकि तपाईँहरूको पोलिटिक्स त 2 नम्बर प्रदेशमा मात्रै केन्द्रित छ।
होइन त, हामीले त सामूहिक कुरा गरेको नि, 2 नम्बर होस् कि 5 नम्बर, एउटा
चिन्ता तपाईँहरूको 1 नम्बरदेखि 7 नम्बर प्रदेशसम्म के हो तपाईँहरूको चिन्ता?
प्रदेशको नियम भनेको के, हाम्रो चिन्ता हाम्रो नियम एउटा आउँछ भने सबैकोमा एउटै नियम लाग्छ। त्यो 2 नम्बरमा एउटा, 7मा एउटा, 5मा एउटा त हुँदैन, एउटै नियम हुन्छ नि, कि हुँदैन? संविधानमा आयो भने स्थानीय चुनावलाई, जस्तो स्थानीय अहिले भयो नि, गाउँपालिका, नगरपालिका, दुनियाँ जहान सबै वाडा सबै भयो, तर प्रदेशको किन क्लियर भएन अहिलेसम्म?
नगरपालिका ओडा,
प्रदेशको पहिला क्लियर गरेर जानु न, अनि प्रदेशले स्थानीय चुनाव गराउने कि केन्द्रले गराउने?
स्थानीय तहको हो।
अहिले तपाईँको युपीमा प्रदेशले गरायो कि केन्द्रले गरायो?
हामी कस्तो केमालीज्यू, हामीले कस्तो
बिहारमा के गरायो?
होइन, उहाँहरूले चाहिँ अब भनिहाल्नुभयो, सुन्नु न, उहाँले अहिले चन्दाजीले भनिहाले हुनाले मैले त्यो नभनौँ भनेको थिएँ कि भारतीयहरूले जे गरेका छन् त्यही गरौँ भन्ने आयो कि
खालको सङ्घीयता, हामीले कुन मोडलको सङ्घीयता प्रयोग गर्दैछौँ?
त्यो उदाहरण दिएको, भारतीय र नेपाली र चाइनिजको यहाँ कुरा छैन, तपाईँ क्लियर भइहाल्नु।
उहाँहरूको मोडल।
भारतीय भन्ने बित्तिकै तपाईँहरू राष्ट्रवाद आफै छु भन्नेमा हुँदैन, मधेसी राष्ट्रवाद छैन त्यो नभन्नु तपाईँ।
त्यो मैले भनेकै छैन।
होइन, तपाईँ भारतीयको कुरा नजोड्नु, तपाईँले बोल्नुभयो भारतीय, भारतीयको कुरा यहाँ नजोड्नु।
मधेसमा धेरै चाहिँ के मान्छेहरू छन्, होइन जस्तै युपीको कुरा गरे हुनाले मैले जोडेँ।
एक मिनट, युपी मैले उदाहरण दिएको कि अहिले भर्खर चुनाव हुँदैछ, उदाहरण दिएको छिमेकीले सबै हेर्छ। एक मिनट,
हाम्रो सुन्नु न,
तपाईँहरू दुवै
तपाईँले अर्को एकछिन तपाईँले झ्याल लगाउनु भयो घरमा, अनि अर्को छिमेकीले भन्छ म पनि यस्तै लगाए हुन्थ्यो नि, राम्रो देखिन्थ्यो। त्यो सोच हुन्छ कि हुँदैन? छिमेकीमा के राम्रो भइरहेछ त्यो लिने कि नलिने?
तपाईँहरू दुईजना पक्षलाई एउटा भारत निकट, एउटा भारत
होइन मैले
होइन,
विरोधी भनेर
त्यसो भने त्यसो होइन,
भारत, यहाँ भारतको कुरा नगरौँ, भारतको मैले उदाहरण दिएको
चिनी त्यस्तो खालको तपाईँले उदाहरण दिँदाखेरि नै अरू अरू देशको दिँदाखेरि अलि राम्रो होला अब, किनकि तपाईँ एमालेलाई अलिक धेरै भारत विरोधी।
होइन। अरू देश कहाँको त्यो? मलाई अमेरिकाको थाहा छैन, म किन दिने? मलाई जापानको थाहा छैन। मेरो सबभन्दा निकट के अरे नजिक छिमेकी भनेको भारत हो। मलाई भारतले भर्खर चुनाव भयो त्यही भएर मैले भने, उदाहरण दिएँ भारतको
हाम्रो सङ्घीयताको मोडल अरू देशसँग पनि मेल खान्छ।
मेल खान्छ, तर मलाई सोच आयो नि, मेरो सोच हो नि त, मलाई आयो नि त दिमागमा तुरन्तै भारतको तुरन्तै चुनाव भएछ युपीमा, उत्तराखण्डमा या बिहारमा जहाँ पनि हुँदा केन्द्रले प्रदेशले चलाएको छ कि केन्द्रले चलाएछ?
सुन्नु न, मैले अलिकति गर्न खोजेँ कि हामीले बनाएको संविधानले दिएको स्थानीय तहका अधिकारहरू मलाई लाग्छ विश्वको कम मुलुकमा मात्रै छ,
यहाँ भारतको कुरा आएन नि त।
त्यो त भारतीय विज्ञहरूले पनि भनेका छन्,
कम मुलुकमा मात्रै छ।
होइन भन्यो,
त्यसैले सुन्नु न,
भारतका विज्ञहरूले
तपाईँको धेरै कुरा होला राम्रो, तर
हाम्रो अर्को
हाम्रोभन्दा तिनीहरूको संविधान अलि बढी लोकतान्त्रिक छ
जे कुरा तपाईँको जनताले
हो मैले कुरा यो मैले अघि तपाईँलाई जोड्दै थिएँ के कहिलेकाहीँ कस्तो हुन्छ भने भारतमा एकजना टिएन सेसन भन्ने पहिले चाहिँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो, त्यसपछि एमएस गिल भन्ने आउनुभयो।
भनेका छन् उनीहरूले पनि।
एमएस गिल चाहिँ त्यहाँको प्रमुख निर्वाचन आयुक्त हुँदा हाम्रो यहाँको नेपालको संयुक्त के अरे यो पार्लियामेन्टको संयुक्त टोली गएको थियो। उहाँले कस्तो तारिफ गर्नुभयो भने नेपालको त्यति बेलाको संविधानको पनि तारिफ गर्नुभएको छ।
जति तारिफ गर्दा पनि तपाईँको खाना टेबलमा डिनरमा सबै चिज राखेको छ, नाना थरी 36 प्रकार, त्यसमा नुन छैन भने खान सक्नुहुन्छ?
अनि अर्को कुरा सुन्नु न, होइन म होइन नुन अब आज पनि
त्यही केही विषय सुन्नु न त, केही विषय तपाईँको मागिरहेछ, केही विषय जनताले मागेको चिज दिनु पर्यो नि त।
सुन्नु न, मैले भन्ने मेरो भन्दा पनि तपाईँ किन काट्नुहुन्छ, सुन्नु न कम्तीमा।
केही विषय
अनि उहाँले के भन्नुहुन्छ भने तपाईँहरूले यत्रो ठुलो देश छ, कतिपय ठाउँमा चाहिँ के चुनावमा यताउता भयो, तपाईँ कसरी थाहा पाउनुहुन्छ? उहाँ एउटा सिस्टमले चलेको अघि पनि मैले भनेको थिएँ, हामीले सिस्टम बस्नै नदिने, बनाउनै नदिने, कहीँ भएपछि हस्तक्षेप गर्ने।
धेरै राम्रो छ, उत्कृष्ट संविधान भन्नुहुन्छ तपाईँहरू, तर जनताले मानेकै छैन, पुरा भएकै छैन, आन्दोलन भइरहेको छ, तपाईँको देशमा जनता मरिरहेको छ, गोली खाइरहेको छ, अवरोध विरोध आइरहेको छ, देश अस्थिर छैन, त्यो सबैलाई भन्नुहुन्छ उत्कृष्ट संविधान।
त्यसो भएको हुनाले अहिले जुन चाहिँ के अरे एउटा स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएको छ, यसलाई लागू गर्न दिनुपर्छ। हाम्रो भनाइ हो यो स्थानीय तहकोमा अब
कसरी भयो उत्कृष्ट संविधान?
होइन कसैलाई मन पर्दैन भनिसकेँ नि मैले त, सबै चाहिँ सर्वगुण सम्पन्न हुँदैन, सबैलाई मनपर्ने पनि हुँदैन।
अनि जे कसरी त
त्यसो भएको
यसो
मन पर्ने
हुनाले
गरौँ नि त, स्थानीय तहको निर्वाचनमा जाउँ, जनताले हिसाब किताब त्यही नै गर्छन्।
त्यही त, जस्तो उहाँले भन्नुभयो भने भारतले जे भन्ने, तपाईँहरूको मुखमा भारतले जे भन्छ मधेसी मोर्चाले गर्छ, किन आफ्नो दिमाग छैन, आफ्नो जनताको सोच छैन?
हो, त्यही गरौँ भन्ने पनि हो।
हामीलाई के चाहियो भारतले भनेर मात्रै गरे हो। त्यो त के नचाहिने कुरा नगर्नु के भनेको मैले होइन।
सुन्नु न, नचाहिने गरेको भने तपाईँले बढाएको हो क्या। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्छ भन्ने हाम्रो कुरा हो।
अनि स्थानीय प्रदेशले चलायो भने कसरी कमजोर भइहाल्छ, कसरी कमजोर हुन्छ त्यो भन्नु न, तपाईँ डिबेट गर्नु न, कमजोर कसरी हुन्छ?
उहाँले आफै भन्नुभएको छ प्रदेशको मातहतमा भनेको के हो त भने प्रदेशले बनाउनु, प्रदेश होइन, चुनावमा जाउँ भनेको मैले, चुनावमा जाउँ
चुनावमा केन्द्रबाटै जाने, हाम्रो संहिता पहिला हुनु पर्यो नि, तब त जाने नि।
होइन। अब त्यो स्थानीय तह बनेर पनि संहिताको पछि चुनाव हुन्छ, त्यो त भनेकै छ त।
के अरे संहितालाई क्लियर त पहिला गर्नु, राज्य पुनर्संरचना, तब त कुन गाविस कुन नगरपालिका कुन कहाँ गर्नु, पहिला नगरपालिका गर्ने कि पहिला ऊ गर्ने,
एक जहाँ गरे पनि नगरपालिका कतै मिसिएला ल पछि भन्नुहोस् न, त्यसो हो भने यताउता त भूगोल त कहीँ जाँदैन नि।
संहिताको क्लियर गर्नु पर्यो नि। मैले त के भन्न खोज अहिले भन्दैछु म अन्तमा, कुनै पनि हालतमा मधेसमा मेची टु महाकाली चुनाव हुँदैन, हुँदैन, हुँदैन। जबसम्म हाम्रो संहिताको माग, संहिता क्लियर हुँदैन तबसम्म तपाईँको यो चुनाव हुनै सक्दैन, चाहे हजारौँ जनता मधेसी किन नमरोस्।
अब मैले त के भन्नुपर्ने भयो भने मधेसी मोर्चाको केही साथीहरू चुनाव गर्न दिनु हुँदैन भन्नुपर्ने भयो।
ल तपाईँहरू जतिलाई मार्नु, चाहे नेपाली काङ्ग्रेसको सरकारले पनि मार्यो, माओवादीकोले पनि मार्यो, एमालेकोले पनि मार्यो, सबै सरकारले मार्यो, किन मारेन?
एमालेकोले मारेकै छैन है फेरि, यो बुझ्नुहोस्। केपी ओली सरकारमा हुँदाखेरि मारेको छैन, बुझ्नुहोस्।
तपाईँको मर्यो, किन मरेन?
ए बाबा होला,
मरेन केपी ओली
तपाईँको यो छ नि, अब स्थानीय सरकार जुन छ केन्द्रले र उहाँहरूको हामीले सोच अनुसार केही फरक पक्कै पनि छ। अब यो अहिले पनि यो देश केन्द्रीकृत शासनमा चलेको देश हो।
केन्द्रीकृत शासन।
स्थानीयमा हामीले र सरकारलाई निकै नै अधिकार दिँदा दिँदै पनि निकै अधिकार दिएको छ, त्यसमा शङ्का उपशङ्का कुनै छैन। अब विश्वको धेरै देशबाट हामीले अधिकार स्थानीय सरकारलाई दिएका छौँ, त्यसमा शङ्का गर्ने ठाउँ छैन। तर एउटा कुरा उहाँले मोर्चाको हाम्रो साथीले उठाउनु भएको कुरा पनि जायज हो, तर हामीले यो शासन केन्द्रबाट अहिले परिचालित भएको सरकार हो, केन्द्रले नै त्यो स्थानीय सरकार हेर्ने कामहरू देखियो कि अहिलेको जुन संविधानमा केन्द्रले नै हेर्ने हो। अहिले अधिकार दिए तापनि नगरपालिकाको के अरे गाउँपालिकाको अधिकार दिए तापनि हेर्ने काम केन्द्रले गरियो, त्यति मात्रै फरक हो। उहाँको भनाइ के देखियो कि त्यही अधिकारलाई त्यही कुरा भइदियो भने अझ सुनमा सुगन्ध राम्रो हुन्थ्यो भन्ने
प्रदेश मार्फत भइदिएको भए अत्यन्तै राम्रो हुन्थ्यो भन्ने।
त्यति हो, त्यही भन्न खोजेको।
मात्रै फरक हो।
सबै चिज बाउले नै हेर्ने भने छोराले के हेर्ने, छोराले नै हेर्ने बाउले के हेर्ने, सबैले बाँडफाँड गरेर गर्नु पर्यो नि त।
हामीले केन्द्रलाई हेऱ्यौँ होइन, त्यो हो। अब त्यति मात्रै फरक हो। तर केन्द्र हेरेको हुनाले प्रदेशको काम के त?
प्रदेशको मतलब के भयो, मैले त्यो भन्न खोजेको।
अब अधिकार मात्रै दियो छ पत्र, चुनाव गर्ने काम त केन्द्रले गर्ने, सबैले घोषणा गर्ने काम हो
त्यो तपाईँको 2 नम्बरमा मात्रै लाग्छ कि सबै प्रदेशमा लाग्छ चुनाव?
तपाईँले कस्तो संविधान दिनुभएछ हेर्नु त, तपाईँले दिएकै संविधान हो यो।
त होइन, हामीले दिएकै संविधान हो, त्यसमा
अनि
उहाँहरूको के भएर 4 जना बसेर संविधान बनाएको उहाँहरूले के भन्नुहुन्छ?
हामीले होइन, हामीले नै बनाएको संविधान हो। तर यसमा केही फरक मात्रै कि केन्द्रलाई गर्नुपर्ने कामहरू के अरे केही कामहरू यो जिल्लालाई के अरे यो प्रदेशलाई दियो भने अझ उत्तम हुन्थ्यो, तर यसमा केही बिग्रेको छैन, यो राम्रै संविधान छ।
तपाईँलाई पनि अत्यन्तै गाह्रो छ, मध्यम मार्गी भएर बोल्नुपर्छ, यता बिग्रियो उता तपाईँलाई गाह्रो छ।
होइन, हामी त मिलाएर लड्नु, यो देशलाई कुनै किसिमको विखण्डा नहोस्, कुनै देश एमाले पनि नबिग्रोस्, मोर्चा पनि नमिलो के अरे
खोइ त मिलाउन सक्नु त,
खोइ
नबिग्रेछ, हाम्रो कोसिस सबैलाई
काङ्ग्रेसले खोइ मिलाएको त,
त
मिलाएर
मिलाउनु पर्यो नि,
कङ्ग्रेसले मिलाएको।
लिएर जाने भएको हुनाले कुनै हालतमा हामीले यो देशलाई
छैन मिलाउनु भएको।
अहिलेसम्म तपाईँहरूले चाहिँ सहमतिको लागि प्रयास गरेको कहीँ देखिँदैन।
बिगारिदिनु हुँदैन। होइन, हामीले मेन चिज के देखियो भन्दाखेरि
खोइ त तपाईँको पार्टी सभापतिले 5 चोटि बोलिसक्नुभयो, म प्रयास गर्छु भन्नुभयो, त्यसपछि अहिलेसम्म म न
प्रयास भइरहेको छ, मैले भनिसकेँ नि,
एक
एमालेलाई मिलाउन सक्नु भएको छ, न मधेसी मोर्चालाई मिलाउन सक्नु भएको छ।
हामी एमाले पनि मिलाउँछौँ, हामीलाई विश्वास छ।
दिनको काम हो।
तपाईँहरू हेर्नुलाई एक हप्ताभित्रमा है, एक हप्ताभित्रमा
त्यही मिलाउने भनेर तपाईँले केपी शर्मा ओलीको नेतृत्वको सरकार ढालेर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार बनाएको होइन?
होइन, मिलाउनैको लागि नै त त्यही भएर सम्झौता भएकै हो,
खोइ त अब 2074 माघ 7 गतेभित्र हामी
उहाँ तिनैजना सरकारै बनाउनमा लागिराख्नु भएछ।
त्यही होइन, त्यही सम्झौता भएकै हो।
यहाँ जरुरी के छ त्यो हुनु पर्यो नि।
यही संविधान संशोधन भइदियो भने अहिले जुन संसदमा पेश भएको छ यो संशोधन भइदियो भने उहाँहरूको र हाम्रो बिचमा सहमति भएकै सीमाङ्कन हो, अरू कुनै विवाद थिएन त्यसमा। सीमाङ्कनको विवादले अहिले मात्रै त्यो थाँती राखेका हो। यदि त्यो कुरा मिल्यो भने कुनै अप्ठ्यारो छैन, होइन।
अब केही कुरा थाँती नराख्नु हो, सबै होलसेलमा गर्नु एकैचोटि।
त्यसै कारण हामीले होलसेलमा लगाएर जाउँ, अहिले संविधान पारित गरौँ, यो समस्या समाधान गरौँ।
एकदम होलसेलमा गर्नुपर्छ, थाँती राखेर केही हुन्न।
मोर्चाले मान्छ भने सीमाङ्कन छोडेर पनि मान्छ भने हाम्रो कुरा हुन्छ भने
मान्छ मोर्चाले?
छोड्दैन, कहाँ मान्छ दाइ, मान्दै मान्दैन, कसरी मान्छ?
होइन होइन। त्यसै कारणले हाम्रो भनाइ के छ कि कुनै पनि हालतमा संविधान संशोधन गरेर र
मैले अघि पनि भनिसकेँ, कुनै पनि हालतमा मान्दैन। अब कहिले गर्ने त? गरेर जानु पर्यो नि।
अब त हामीसँग समय नै छैन।
निर्वाचनमा जानुपर्छ हाम्रो मान्यता हो।
2074 माघ 7 गतेभित्र हामीले संविधान कार्यान्वयन गर्यो भने कोल्याप्स गर्नुपर्छ।
होइन?
होइन, कोल्याप्स त त्योभन्दा अगाडि नै गर्नुपर्छ भनिसकेका छ।
सुप्रिम कोर्टले त्यही भनिसक्यो होइन? अनि अब त हामीले दिनमा होइन, सेकेन्डमा, घन्टामा काम गर्नुपर्ने छ हामीलाई।
त्यस कारणले हामीले आग्रह गर्न चाहन्छौँ, होइन, हामीले आग्रह गर्न चाहन्छौँ मोर्चाका साथीहरूलाई, एमालेको साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, हामी सम्झौता गरौँ, सहकार्य गरौँ, एकता गरौँ र यो संविधानलाई कार्यान्वयनतिर लागौँ।
त सहकार्य गराउनु त बसेर छिटो
भएन भने धेरै अप्ठ्याराहरू भोलि पर्सि हामी देखिरहेको छौँ। त्यसै कारण मोर्चाको साथीहरूलाई पनि, एमालेको साथीहरू
एमाले पनि संशोधनको प्रस्तावमा धेरै कडा हुनु भएन। अब निर्वाचन तपाईँहरूलाई पनि चाहिएको छ।
होइन, यसो म तपाईँलाई क्लियरै भन्नुपर्छ, सीमाङ्कनको कुरालाई थाती राखेर अरू कुराहरू मिलाउनु छ भने ठिक छ भनेर नेताहरूले भन्नुभएको छ, त्यही कुराहरू नै हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही भन्छु।
त्यही हो। अनि तपाईँहरू नागरिकता, भाषा, उसमा चाहिँ त्यहाँ राष्ट्रघात देख्नुहुन्थ्यो, त्यो छोड्नुभयो अब
अहिले सीमाङ्कनको कुरालाई मैले सुन्नु न, फेरि मैले सुन्नु न, होइन कसैलाई राष्ट्रघात त्यस्तो होइन। राष्ट्रघातको कुरा के हो भने केहरू आयो भने त्यो मैले अगाडि चाहिँ भनिहालेँ कि सीमाङ्कनको कुरा जुन चाहिँ मतलब चाहिँ तपाईँको सर्वोच्च अदालतले पनि जुन निर्क्योल गरिसक्यो त्यो कुरामा बढ्ता हामी चाहिँ नजाउँ, किनभने त्यो पछि पनि गर्न सकिने कुराहरू हो।
होइन? ती शब्दहरूमा तपाईँहरूको अलिक बढी कडाइ थियो। सुप्रिम कोर्टको निर्णय त सबैलाई विन विन बनाइदिएको छ।
विन विन गराएको छ।
राखेको छ कि अहिले त गर्ने भनेको छैन नि, प्रदेश सभाले गर्ने कुरालाई अहिले गर्नु हुँदैन
जसरी पनि परिभाषा गर्न सक्ने खालको छ सुप्रिम कोर्टको निर्णय चाहिँ।
होइन, त्यस्तो छैन। अब खैर ठिकै छ, अहिले त्यो विषयमा किन होइन, यस्तो हो,
त्यो किनकि सबैले, तपाईँले पनि स्वागत गर्नुभयो, तपाईँले पनि स्वागत गर्नुभयो, काङ्ग्रेसले पनि गर्यो, सबैले
काङ्ग्रेसलाई पनि स्वागत गर्यो, होइन,
सुन्नु न,
स्वागत गरे।
विन विन हो त्यो।
त्यसो भएको हुनाले अहिले संविधानको विषयलाई थाती राखेर स्थानीय तहको चुनावमा जाउँ। जुन खालको स्थानीय तहको चाहिँ पुनर्संरचना आयोगले दिएको रिपोर्ट अनुसार त्यो भएको छ, यसमा जाउँ। यसमा गइसकेपछि थुप्रै साथीहरू त्यसमा चाहिँ के अरे काममा लाग्नुहुन्छ। अहिले समस्या हाम्रो बिग्रेको के हो भने हामीले स्थानीय तहको निर्वाचन नगरेर पनि राजनीतिमा धेरै विकृति आएको छ। सबैमा चाहिँ सांसद लड्ने
होइन, त्यही पनि
त्यो
सबै मान्छे
गरेरै गए पनि भयो
त आफ्नो पाटो छ।
स्वाभाविक कुरा हो।
नि, थाती किन राख्नु पर्यो, त्यही गरेर गए पनि भयो नि होइन।
त्यसो भएको हुनाले अनि अब त्यसो भएको हुनाले स्थानीय तहको निर्वाचन गरौँ, जहाँ जति सकिन्छ त्यसरी गर्ने हो कि निर्वाचन भनेको। अनि भारतमा त्यत्रो देशमा त्यत्रो फौज छ, सारा शक्ति छ, त उनीहरूले त चाहिँ चरणबद्ध गर्न हुँदो रहेछ नि, हामीले गर्न सक्दैन थियौँ, सक्दैन थियौँ।
तिनको त नियमै छ नि, हाम्रो त्यो नियम छैन नि त, हाम्रो त त्यो नियम थोरै हो,
फेरि अर्को कुरा हामीले 56को चुनाव गऱ्यौँ, हामीले 64को चुनाव गऱ्यौँ, अनि पटक पटक हामीले गरेका छौँ होइन।
उहाँहरूको त नियमै हो त्यति, वर्षौँ वर्षदेखि त्यही हो, फरक फरक राज्यमा।
अब यो चुनाव गर्ने हेर्नुहोस् है, अब यो कुरा के हो भनेदेखि कहिले पनि स्थानीय तहको चुनावै नगरेर यो
तपाईँ जब संहिता हुन्छ त्यसपछि फरक फरक गर्नु न, 2मा कहिले गर्नु, 3मा कहिले गर्नु, 7मा कहिले गर्नु, त्यो संहिता क्लियर हुनु पर्यो नि पहिला।
होइन मान्छे के भने हामीले स्थानीय तहको अब यो बिग्रेको कसरी हो भने अलिकति म यो अन्तिममा भन्छु। 2063 साल वैशाख 11 गते संसदको पुनर्स्थापना गरियो होइन। त्यति बेला अब उहाँले चाहिँ हाम्रो तेजुजीले पनि भन्नुभयो, उहाँले पनि कहिले अन्तरिम संविधानका कुराहरू उठाउनुभयो। त्यति बेला चाहिँ लिखित प्रतिबद्धता के भएको थियो भने स्थानीय तहको पनि के अरे भने पुनर्बहाली गर्ने चाहिँ के अरे सम्झौता भएको थियो, तर भएन त्यति बेला।
अन्तरिम संविधान पनि हामीले जलाएको, त्यो भएको अलिकति दुई चारवटा राम्रो कुरा पनि हटाइदिनु भयो यो संविधानमा, अनि नराम्रो जति थपिदिनु भयो।
त्यति बेलाको 47 सालको कुरा भने त्यति बेला त्यो अब जलाउनु भयो त्यो पछिल्लो कुरा। तर यदि स्थानीय तह पनि पुनर्बहाली भएको भए त्यही दबाब सिर्जना हुन्थ्यो, तिनीहरूले चुनाव गर्नका लागि बाध्य पार्थे। तर हामीले त्यो गरेनौँ, बहुत ठुलो गल्ती गऱ्यौँ। त्यति बेला जुन बेला चाहिँ वैशाख के अरे 63 साल वैशाख 11 गते संसदको पुनर्बहाली गरियो, त्यसै गरी स्थानीय तहको पनि पुनर्बहाली गरेको भए राजनीतिमा यस्तो खालको विकृति पनि आउँदैन थिएन, यस्तो खालको पार्टीको फुटफाट पनि हुँदैन थियो। तर हामीले गरेनौँ। आज 19 वर्षमा चाहिँ स्थानीय तहको निर्वाचन हुँदाखेरि पनि हामी झगडा गरिरहेका छौँ। आज चाहिँ त्यो बच्चा बालिग भइसक्यो, अब उसलाई पनि हामीले चाहिँ स्थानीय तह
तपाईँहरूको झगडाले हुन त उहाँहरूले त यो नयाँ संविधानलाई स्वीकार्नु पनि भएको छैन।
गर्नुभएको छ, उहाँहरूले नयाँ संविधानलाई स्वीकार गर्नुभएको छ उहाँहरूले।
तपाईँहरूको झगडाले यो नयाँ संविधान कोल्याप्स,
अनि प्रधानमन्त्रीको निर्वाचनमा उहाँहरू आउनुभयो, संविधान अन्तर्गत आएको हो नि त्यो,
प्रधानमन्त्रीको निर्वाचनमा भाग लिनुभयो। अनि यही
आफ्नो मुद्दा थोरै छोडिदिएको, कसरी स्वीकार्यो?
कहाँबाट आउनुभयो त भोट हाल्न? होइन, भोट हाल्न आउनुभयो त
हामीले संविधान नस्वीकार्नु
यस्तो पनि हो
संविधानको कुन धारा
पर्ने,
नि त, यो
अन्तर्गत आउनुभयो?
हामीले यहाँ जुन बस
संविधानलाई संशोधन गर भन्नुको कारण त संविधानलाई स्वीकारेको पनि हो नि त।
जुन मुद्दा हाम्रो माग छ त्यो एड गर्नुहोस् भनिरहेछ नि, त त्यही त हो नि, त्यो गरेपछि त स्वीकार हो नि, हाम्रो मुद्दा एड हुनु
त्यो मात्रै हो। अब के भयो त भने
संविधानलाई चाहिँ स्वीकार्नु भएको छ तपाईँहरूले।
पर्यो होइन। संविधानलाई जबसम्म हाम्रो मुद्दा त्यसमा एड हुँदैन, जुन हामी माग छ हाम्रो मधेसी मोर्चाको, मधेसी जनताको, मोर्चाको भन्दा नेताको भन्दा जनताको माग हो, सुन्नुहोस् होइन, जनताको माग हो।
मोर्चाको
हामीले रोके पनि जनता मान्दैन। तपाईँ जानु, हामीले मधेस सरकार लगाएको छैन, लिडर गएर जनता लगाएको छ। सबै ठाउँ ठाउँको अफिस तपाईँको एक मिनट पोतेर माओवादी के भयो
त्यो त पहिले पहिले पनि भन्थ्यो माओवादीहरूले, 17,000 मान्छेको मृत्यु हुँदाखेरि जनताले गरे भन्थ्यो उनीहरूले।
त? माओवादी किन प्रधानमन्त्री बन्यो तीन तीनचोटि बनेन? लगायो त अहिले छ नि आन्दोलनमा। तपाईँको कालो पोतेर त्यहाँ अर्को लगाएर मधेस सरकार लेखेको छ, त्यहाँ महन्त ठाकुर चन्दा चौधरी हृदय त्रिपाठी लगाउनु गएको छैन, उपेन्द्र यादव त्यहाँको जनताले नै लगाएको छ।
त्यो जनताको माग हो। मधेशी मोर्चा अलिकति पछाडि हटे पनि जनता आउँछ तपाईँसँग लड्न,
यसमा मैले अलिकति थपौँ होइन।
चौधरीज्यू।
जनता आउँछ तपाईँसँग लड्न। त्यहाँ मधेस सरकार लेखिसक्यो,
यसमा अब 2 नम्बर प्रदेशमा साँच्चै भन्नु भयो भने संविधान संशोधन भयो भने राम्रो हुन सक्छ है, यो इन्भाइरोमेन्ट बन्न सक्छ।
तपाईँ भन्नु नेता गएको छ भन्नु, त्यहाँ जनता छ।
अधि संशोधन भएर गयो भने या त नेताहरूको बिचमा सहमति भएर जानु पर्यो, तिनटै मागमा सहमति भयो भने काङ्ग्रेसको कुनै विवाद भएन, र चारटैमा भयो भने अति उत्तम। चारटा जुन मागहरू छ चारटैमा भयो भने अति, तर उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ त्यो कुरा थाती नराखिदिनुहोस्, संशोधन पनि जे पेस भएको छ त्यो थाती अगाडि बढ्नुहोस्।
त्यही त।
र यो फेरि हाम्रो दुईजनाको बिचको सहमतिको माग हो, त्यतिखेर माओवादीले नमानेको माग के अरे प्रस्ताव हो। र दोस्रो कुरा अहिले तराईको 2 नम्बर प्रदेशमा विकासको कामहरू
तपाईँ एउटा हुन त सङ्घीयताको बारेमा तपाईँहरू धेरैले पढ्नु भएको छ। हाम्रो देशमा जस्तो खालको संरचना छ, जस्तो खालको बनावट छ, हिमाल पहाड तराई, त्यसलाई मिलाएर सङ्घीयतामा जाँदाखेरि
होइन, त्यो गरे भने राम्रो हुन्थ्यो, तर के सुन्नुहोस् न, मैले तपाईँलाई थपेँ त्यो कुरामा, राम्रो नगरेको यो देशका व्यवहारले हो।
तपाईँ सप्तरीमा बस्नुहुन्छ, तपाईँ 2 नम्बर प्रदेशमा उदयपुर, सिन्धुली, मकवानपुर राख्दाखेरि तपाईँलाई हुन त पछिल्लो पटक उपेन्द्र यादवले मागिरहनु भएको छ, तराई र पहाड मिलाउँदाखेरि प्राकृतिक स्रोत साधन उपभोग, अनि यो 5 नम्बर प्रदेशमा तपाईँलाई यो पहाड अलिकति दुई चारवटा पहाड जिल्ला छुट्याउँदाखेरि के नै उपलब्धि हुन्छ त?
हामीले होइन हामीले माग चुरेसम्म हामीले माथिसम्म माग गरेको हो, हामीले माग पनि गरेको होइन। त्यो किन त्यो भएको हो, म प्रश्न तपाईँको च्यानलबाट आग्रह गर्न चाहन्छु त्यो कुराहरूको।
तपाईँहरूले क्लस्टर अलि मिल्छ कि भन्ने तपाईँहरूको
एउटा क्लस्टर मिल्ने भयो। दोस्रो कुरा के छ कि पहिलेदेखि जुन व्यवहार यो देशले तराई र मधेस र थारूले गरिरहेको व्यवहार हो,
तर तपाईँ तपाईँको जुन जुन जिल्ला छुट्याउन खोजिएको छ, तल बस्ने थारू र माथि बस्ने ती पहाडियाको अवस्था उस्तै खालको छ, दुईटै दयनीय अवस्थामा छ।
तराई र मधेसबाट गरिरहेको होइन, उस्तै होला, तर व्यवहारमा मैले भने नि, व्यवहारमा जुन किसिमको तराई र मधेसका थारूहरूले जुन किसिमको 20औं वर्ष 30औं वर्षदेखि भोगेको हो, त्यो व्यवहारको परिणत हो। उहाँले अघि नै भनिसक्यो, स्थानीयमा त्यत्रो अधिकार दिएको थियो, अधिकार कसको थियो त? जनताले पाएको थिएन, त्यहाँका कर्मचारीले अधिकार पाएको थियो, त्यहाँका ठुला बडाले अधिकार पाएको थियो, होइन? जनताले ग्रासरुटको अधिकार पाएको थिएन। अधिकार थियो कागतीमा थियो, व्यवहार कागतीले हुने, त्यो व्यवहारले देखाउने हो। अधिकार दिँदा दिँदै पनि व्यवहारमा परिणत गर्ने हाकिम म भएपछि मैले व्यवहारमा परिणत गर्ने हो, म नेता भएपछि प्रधानमन्त्री भइसकेपछि त्यो लागू गर्ने उसको काम हो। तर यो देशमा त्यो कहिले पनि तराईतिर मधेसतिर थारूतिर यो व्यवहारमा परिणत गर्ने र त्यसको फलस्वरूप अहिले संहिता भइसके पनि जुन क्लस्टरको कुरा छ त्यो क्लस्टर नटुटोस् भन्ने चाहना हो।
अब विगतको गल्ती के के भयो भन्दा पनि अब के गर्ने भन्ने एउटा सकारात्मक सोचको प्रारम्भ गरौँ न।
होइन, सकारात्मक सोच भएको हुनाले उहाँ त्यही गल्तीहरूलाई एउटा कुरा याद गर्नुहोस्, मैले तपाईँहरूलाई अहिले त्यो प्रदेशमा तिनवटा तल 5 नम्बर प्रदेशको जुन विवाद आएको छ, 5 नम्बर प्रदेशमा तिनवटा तल आयो भने तराईका मधेसका मान्छेहरू मुख्यमन्त्री कहिले बन्दैन,
अब इतिहासलाई धिक्कारेर
एउटा कुरा यस्तो गर्नुपर्छ के, म तपाईँलाई भन्छु यसको निकास कसरी हुन्छ भने,
होइन? त्यो भएको हुनाले त्यो कुरा के हुन्छ
निकासको छलफल गरौँ न अलिकति।
हामीले सुन्नु न भने मैले भनेको अब यसमा के छ भनेपछि भूगोल छुट्याएर होइन के, भूगोल काटेर जस्तै पहाडसँग तराई नमिलाउने, तराईसँग हिमाल नमिलाउने जुन कुरा आएको छ नि, यो कुरा राम्रो कुरा होइन।
अब
बरु के हो भने अधिकार, जस्तै म एउटा अनुरोध के गर्न चाहन्छु भने हामीले यो कुरा राखेको पनि हो, जस्तै कैलाली कञ्चनपुरमा रहेका, म जहाँ बस्छु त्यहाँको कुरा गर्छु कि कैलाली कञ्चनपुरमा रहेका जो थारूहरू हुनुहुन्छ, राणा थारू र चौधरी थारू दुई किसिमका थारूहरू, त्यसमा अर्को कठरिया भन्ने पनि हुनुहुन्छ, उहाँहरूलाई एउटा अधिकार सम्पन्न केही कति समयका लागि भने संविधानमा त्यो व्यवस्था गरेको भए हुन्थ्यो के बरु आरक्षण भनौँ न त्यो हो कि संरक्षण अथवा त्यो भाषा मिलाउन सकिन्छ, अधिकार कति समयका लागि उहाँहरूलाई त्यो अधिकार त्यही मान्छे मात्रै अथवा त्यो समुदाय मात्रै हुने।
आरक्षण या संरक्षण।
अहिले हाम्रो नेपालमा के देखिएको छ भने जो हामीले यो चाहिँ समावेशी कुराहरू अनुभव गरिरहेका छौँ, जस्तै
समावेशी पनि त्यही तहको उपल्लो तहले खाइदिरहेछ क्या।
हो मैले त्यही भनिरहेको छु कि फेरि त्यसले पटक पटक पाउँछ। जस्तै पुलिसमा मैले देखेँ उसको बढुवा हुँदाखेरि इन्सपेक्टरबाट डिएसपी हुँदाखेरि पनि त्यही मान्छे मात्रै भएको छ, अरू पनि छ नि त चौधरीहरू थारूहरू जसको पावर छ
एउटा चौधरी समुदायको नाममा एउटा चौधरीले राज गरेको गरेछ, त्यो तपाईँ स्वीकार हुन्छ?
बाले खाएको खाइ गर्ने, अनि एकजना कुनै विश्वकर्माको नाउँमा खाएको खाइ गर्ने, त्यस्तो गर्नु हुँदैन।
तपाईँ
होइन, चौधरीकै नामबाट खाएको खाए
जस्तै
अनि एउटा व्यक्ति बन्यो,
चौधरीहरू
नै एउटा कुनै मैले उदाहरणको लागि भनेको,
समुदाय बन्नुपर्छ भन्ने सवाल हो क्या अहिले चाहिँ।
होइन, चौधरीको त्यो किसिमको आरक्षण कतै पनि छैन।
समुदाय
एउटा कुरा तपाईँहरू प्रश्न रूपमा
जस्तै म सुन्नु न,
त्यो
चौधरी कोटा, थारू कोटा कतै आरक्षण छ हाम्रो होइन, हाम्रो आदिवासीमा हो, थारूको आदिवासी हो।
अनि मधेसी भनेर भनेको छ, अहिले थारू आदिवासी भनेको छ,
आदिवासीको नामबाट सबभन्दा बढी जनसङ्ख्या थारूहरूको नेपालमा आदिवासीमा, पहिले मगरको त्यसपछि थारूको आदिवासीमा, नेपालको जनसङ्ख्यामा थारूहरूको दोस्रो जनसङ्ख्या नेपालकै जनसङ्ख्यामा होइन। त्यसै कारणले त्यसको हाम्रो गुरुङसँग कम्पिटिसन, नेवारहरूसित कम्पिटिसन हुन्छ, अनि हाम्रो कहाँबाट पहुँच हुन्छ त्यो ठाउँमा होइन?
सङ्ख्याको आधारमा समुदायको संरक्षण हुनु पर्यो
सङ्ख्याको आधारमा होइन कि एउटा पछाडि थारूहरू नेपालका भूमिपुत्र हो, आदिवासी हो, जहाँ तराई र मधेसको रक्षा गरेको हो, पहाडबाट पनि रक्षा गरे हो, तराईबाट पनि रक्षा गरेको, उहाँलाई थाहा होला है।
अथवा पिछडियो वर्गको थारू।
जसले कञ्चनपुर बैसा दाङमा बसेको छ, हरेक ठाउँमा रक्षा गरे हो, हरेक ठाउँबाट, जहाँ कि सयौँ वर्ष हजारौँ वर्षदेखि, जहाँ कि तपाईँले एउटा कुरा आग्रह गर्न चाहन्छु, तपाईँकै यो माउन्टेन टेलीबाट एउटा जातिलाई मात्रै रोग लाग्ने नेपालमा कहीँ पनि देख्नु भएको छ? थारूलाई मात्रै लाग्ने रोग भनेको सिकल एनिमिया हो।
थारू जातिलाई लाग्छ।
किन लाग्छ? थारूहरू त्यो जङ्गलमा, त्यो चुरेमा होइन, जङ्गल फलानी गरियो, काटियो, विभिन्न कुरा भालु भेडा लडेर उसको त्यो किसिमको अहिले लक्षण देखाइरहेको छ। अरू जातिलाई किन नहुने? त त्यसै प्रुभ हुन्छ कि अहिले पनि थारूहरू तपाईँहरू देख्नुभयो होला, अब सिन्धुलीको नजिकै हुनुहुन्छ, उहाँले थाहा होला 37 सालमा कति सालमा उहाँ कञ्चनपुर जानुभयो होला, त्यो कतिवटा उहाँको कास्ट थियो, बाहुन छेत्री कतिजना थियो त्यो ठाउँमा पहिले 37 सालमा कि कति सालमा उहाँ जानुभएको छ सोध्नुहोस्। हाम्रो सप्तरीमा जानुहोस्, 30-40 वर्षको दरम्यानमा सबै पहाडबाट झर्या हो र दक्षिणबाट आएको व्यक्तिहरू हो 50 वर्षको दरम्यानमा होइन। हामी थारूको अब थारूको कुरा मात्रै गरिरहेको छु अहिले म, दुइटैबाट चेपमा को परेको छ त? थारूहरू
पहाडी समुदाय र यता मधेसी समुदायबाट चेपमा थारू परेको छ।
मधेसीहरूको चेपमा। एक त थारूहरू सुरु सुरुमा मधेसी मान्न तयार थिएन, यताबाट गएर उहाँले मान्नु भएको छैन, यो थारूहरू मधेसी हो भन्छ। यताबाट
हामीले त्यसो भनेको छैन।
मधेसी मोर्चाहरूले भन्छ यो के भन्छ, यो पहाडी हो, आदिवासी हो भन्छ
थारू मैले त अघि भनिसकेँ, मैले थारूहरूलाई अधिकार दिनुपर्छ, तर मैले आरक्षणको पनि कुरा मैले अगाडि गरिहालेँ कि त्यहाँको त्यो बस्तीका साथीहरूलाई मैले फेरि दोहोऱ्याएर भन्छु, मैले अगाडि पनि भनिसकेँ
होइन। होइन,
त्यसो भएदेखि गेवाली सर एक
कि उहाँहरूलाई कति समयसम्मका लागि उहाँहरूलाई चाहिँ त्यो आरक्षण त्यो जातलाई भनौँ न, जस्तै
त्यो त विश्वका सङ्घीयतामा धेरै ठाउँमा छन् त्यस्ता प्रश्न।
हरेक ठाउँहरूमा पनि त्यस्तो हुन्छ, त्यो दिनुपर्छ, त्यस्तो दिन सकिन्छ, दिनुपर्छ भन्छु म। अनि संविधानमा त्यो व्यवस्था
उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ, तर उहाँका पार्टीका होइन, पार्टीका नेताहरू एमालेका हाम्रै थारूका साथ सभासदहरू हुनुहुन्छ, संसदहरू हुनुहुन्छ।
गर्छ, पार्टीको नेताहरूले पनि गर्छ।
सोध्नुहोस् थारूको मिटिङमा कतिचोटि प्रेजेन्ट गर्ने त्यो कुराहरूमा हामीलाई थाहा छ, हामीले भोगेका छौँ। उहाँको व्हिप संसद के अरे संविधान सभाको व्हिप, त्यो कुराहरू मैले भने त्यो कुराहरू
यो त यसो जहाँबाट निर्वाचित नत्र पनि व्हिप भन्ने हुँदैन, पार्टी भनेको व्हिपले चल्ने पनि हो, हेर्नुहोस् कि नत्र पनि पार्टी, सुन्नु न प्लिज
होइन, संविधान सभाको कुरा गर्दैछु। संविधान सभामा व्हिप नभए तापनि उहाँहरूको जुन किसिमको इन्भाइरोमेन्ट थियो, त्यसै कारण तपाईँले अहिले टेलिभिजनमा एउटा
सुन्नु न, जस्तै
व्हिप
कुरा गर्नुहुन्छ होइन,
होइन त्यो हुँदै होइन, हामीले सुरुदेखि भन्दै
लगाएकै
तर त्यो कुराहरू साथीहरूको बिचमा, तपाईँहरूको पार्टीको बिचमा किन अगाडि बढाइदिनु न थारूहरूलाई होइन?
आएका छौँ। एउटा के गर्न खोजियो भने नि, अहिलेको संविधान सभामा र अघिल्लो संविधान सभामा के गर्न खोजियो भने, मैले कुनै व्यक्तिलाई दोष दिन्न, मान्छेको नाम किटान अहिले गर्दिनँ। पार्टीबाट निर्वाचित भएर गइसकेपछि कुनै मान्छे पार्टीको चाहिँ के अरे सिद्धान्त, आज जस्तो उहाँ आज काङ्ग्रेस हुनुहुन्छ, उहाँ चाहिँ के अरे मतलब तमोलोपा हुनुहुन्छ, उहाँ तमोलोकोबाट प्रतिनिधित्व गरेर पार्लियामेन्टमा जाने, म एमालेबाट पार्लियामेन्टमा जाने, उहाँ काङ्ग्रेसबाट जाने हो भने त्यसको विधान कानुन अनुसार चल्ने कि नचल्ने, पार्टी हुन्छ कसरी? अनि गर्न खोजिएको के रहेछ भन्दाखेरि व्हिपहरू तोड्ने,
ठिक होइन, उहाँको विधान
उहाँको आशय के भन्दाखेरि पार्टीले पनि हाम्रो समुदायलाई संरक्षण गरिदियोस् भन्ने उहाँको पार्टी
पार्टी बलियो बनाइएन भने हेर्नुहोस् पार्टीले गर्नुपर्छ, पार्टीले त्यस्तो जात जातिहरूलाई
होइन, त्यो कुरा देखेनौँ के
त्यो चाहिँ हामीले पाएनौँ, देखिएन एमाले भित्र भन्ने उहाँको गुनासो हो।
होइन, त्यो मैले भनिरहेको छु, म केन्द्रीय सदस्य हुँ पार्टीको, हामीले बोलेका छौँ, भनेका छौँ, को साथीले बोल्नु भएन त्यो एउटा कुरा हो।
होइन, तपाईँले
अन्यथा हाम्रो भनाइ के हो भने त्यो जातको त्यो साथीहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी आरक्षण गर्ने,
तपाईँले गर्नुभएको छ। अहिले पछिल्लो पटक कतिजना तपाईँले मधेसी समुदायबाट केन्द्रीय सदस्यमा मनोनित गर्नुभयो?
उहाँहरू कैयौँ त पार्टीको केन्द्रीय महाधिवेशन हारे,
यो समयमा किन त, अहिले किन त, यसभन्दा अगाडि पनि गर्न सकिन्थ्यो हो।
सुन्नु न, त्यो अगाडि गरेको भए हुन्थ्यो, अगाडि गरेको भए हुन्थ्यो होइन, हाम्रो चाहिँ के भनेदेखि अगाडि गरेको भए हुन्थ्यो, गरिएन, त्यो गर्नु पर्थ्यो।
त्यसकारण
त्यसमा अधिकांश साथीहरू अघिल्लो के अरे महाधिवेशनमा हारेको थुप्रै साथीहरू हुनुहुन्छ,
त्यो त तपाईँहरूको महाधिवेशनमा मधेसी समुदायका पदाधिकारी नै हारे, अनि त्यहाँ त एमाले गल्ती गरेको हो नि त।
हार्नुभयो। अनि सुन्नु न, यस्तो कस्तो हुन्छ भने प्यानल गराइसकेपछि स्वाभाविक हुन्छ। अब म तपाईँलाई भन्छु कि अहिले मैले अघि पनि अनौपचारिक कुरा गर्दै थिएँ हाम्रो पार्टीको नेताहरूका विषयमा, केही केही उहाँहरूको नजिक रहेका मान्छेहरू छन्, नेताहरूलाई मिल्न दिँदैन। त्यो स्वार्थी व्यक्तित्वहरूले हो, त्यो मान्छेहरूले त्यो गुटलाई यदि त्यो नेताको चाहिँ वरिपरि गरेर केही गरिएन भने आफू पनि बाँचिँदैन अनि गुट पनि बलियो हुँदैन।
गुटको प्रभाव, गुटको
त्यो गुटलाई चाहिँ जमाइराख्नको लागि, बनाइराख्नको लागि त्यो नेताहरूलाई छुट्टा छुट्टै पारिरहने यो खालको प्रवृत्ति राजनीतिमा सबैको छ, फेरि एमालेको मात्रै होइन।
अन्तिममा पक्कै पनि चन्दा चौधरीज्यू, अन्तिममा तपाईँहरू निर्वाचनमा त्यसो भए कुनै पनि हालतमा आउनुहुन्न होइन?
आउँछौँ। हाम्रो जुन संशोधन भइहाल्छ संविधानमा, जुन हाम्रो संहिताको विषय हो, नागरिकताको हो, भाषाको हो, राज्य पुनर्संरचना जे जे हाम्रो माग छ त्यो यो संविधानमा एड भयो भने मात्रै आउने हो, त्यसपछि चुनावमा जाने नभए।
नभए आउनुहुन्न। पक्कै पनि आशा गरौँ तपाईँहरू एउटा सहमतिमा आउनुहुन्छ, मुलुकलाई निकास दिनुहुन्छ, जनताको भावना अनुसार नै राजनीति गर्नुहुन्छ होला, त्यो अपेक्षा गर्न चाहन्छु। र हामीसँग 2074 माघ 7 गतेभित्र नयाँ संविधान कार्यान्वयन गर्नुपर्ने अवस्था छ, त्यसकारण त्यो गम्भीरतालाई पनि तपाईँहरूले बुझ्नुहुन्छ होला। जनताको भावना एकातिर, तपाईँहरूको राजनीति अर्कोतिर भयो भने जनताले राम्रै दण्ड दिन सक्छन्। हस् त तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवाद लागि, र निर्वाचनको माहौल तपाईँहरूले सहमतिमा बनाउनु होला।
धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आज हामीले विशेष त निर्वाचनमा केन्द्रित भएर छलफल गऱ्यौँ, सहमति कसरी जुटाउन सकिन्छ र वैशाख 31 गतेको निर्वाचनको विषयमा केन्द्रित भएर सहमतिको लागि सम्भावना के छन् भनेर कुराकानी गऱ्यौँ। तीनजना नेता हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरी, नेकपा एमालेका नेता रामकुमार गेवाली र त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीकी नेत्री चन्दा चौधरी हुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेशी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ।